Hello, check 1 2 3। ल सुरु गरौँ। तमोर करिडोर सुबाङखोला दोभान ओलाङचुङगोला टिप्तला भन्ज्याङ नाका सडक ट्र्याक खुलेको त निकै वर्ष भइसक्यो। नाकासम्मको सडक कालोपत्र भएर व्यापारिक आकार ग्रहण गरेको दृश्य हेर्न हामी निकै आतुर छौँ। हामीलाई धेरै हतारो छ। चीनको तिब्बत प्रस्थान गर्न मुख्य बाटो ओलाङचुङगोला बस्ती हुँदै जानुपर्छ। लोभलाग्दो ओलाङचुङगोला, झुरुप्प बस्ती, काठै काठको छानो, करिब 5 दर्जन बढी घर। सिरानमा गाङ्ग्युर दिकी छोखोलिङ गुम्बा छ। पूर्वको मुस्ताङ भनेर चिनिन थालेको ओलाङचुङगोला र उत्तरी क्षेत्रको गफगाफ आज हामी छेतेन लामा शेर्पासँग गर्न लागेका छौँ। दाइ, टासी देले।
टासी देले, नमस्ते।
नमस्कार।
नमस्कार।
ठिकठाक हुनुहुन्छ?
एकदमै आराम छ, ठिकठाक छ।
म पनि ओलाङचुङगोला दुई पटक भयो पुगेको।
हजुर।
तपाईँले धेरै सपोर्ट गर्नुभयो होइन?
हजुर।
ओलाङचुङगोलाको दैनिकीको विषयबाट आजको कुराकानी सुरु गरौँ ल दाइ।
हुन्छ। अब यस्तो भाइ, सुरुमा चाहिँ तिमीले दुईपल्ट आउनुभयो भन्थ्यौ, तिमी दुईपल्ट आएपछि पनि तिमीले पनि त्यहाँ आएर धेरै हामीलाई प्रचार प्रसारको काम पनि गर्यौ, तिमीलाई पनि धेरै धेरै धन्यवाद।
Thank you दाइ।
अब हाम्रो ओलाङचुङगोला बस्ने, हामी सुदूर पूर्वको उत्तरमा बस्ने वलुङ जातिहरू होइन, वलुङ जातिहरू मात्रैको बस्ती भएको सीमान्तकृत एउटा हिमाली गाउँभन्दा पनि हिमाली सहर होइन, झुरुप्पको बजार छ, एक घरबाट अर्को घर नजिक छ होइन। त्यो कारणले गर्दा म ओलाङचुङगोलालाई चाहिँ हिमाली सहर भनेर भन्ने गर्छु।
हिमाली सहर।
हिमाली सहर, किनकि झुरुप्प घर छ, तिमी पनि पुग्यौ होइन। अब गाउँ भने चाहिँ अलिअलि टाढो टाढो घरहरू हुनु पऱ्यो नि त, तर ओलाङचुङगोला घर त 1 मिटर 2 मिटरको बिचमै छ, सबै झुरुप्पै छ। एउटा घरमा बोलेको अर्कोले मजाले सुनिने ठाउँ छ। त्यो कारणले सुरु म हिमाली सहर भनेर चिनाउन चाहन्छु ओलाङचुङगोलालाई। ओलाङचुङगोलामा बस्ने हामी वलुङहरूको दैनिकी सुरु चाहिँ बिहानै हामी उठेपछि हामी बौद्ध धर्मावलम्बीहरूले चाहिँ सुरुमै अब धारामा गएर सफा पानी लिएर भगवान्लाई चढाउने, अनि भगवान्लाई त्यति चढाइसकेपछि हामी आगो बाल्ने हुन्छौँ। आगोमा भएको त्यो खरानी लगेर बाहिर चाहिँ एउटा धुप बाल्ने ठाउँ हुन्छ होइन, त्यो धुपलाई चाहिँ हामी कुसाङ भन्छौँ। कुसाङ हामी बिहानै कुसाङ बालेर चाहिँ सम्पूर्ण प्राणी जगत सृष्टिमा रहेको मानव जाति र सम्पूर्ण प्राणी जातिहरूको चाहिँ सुस्वास्थ्य भलो होस् भन्ने कामना गरेर हाम्रो दिनचर्या चाहिँ सुरुमा त्यहाँबाट सुरु हुन्छ हाम्रो।
त्यही त दाइ, मैले टिभीमा पनि रिपोर्टिङ गरेको थिएँ होइन, यो एउटा फुटेज मैले नै खिचेको हो त्यो बेला होइन। यस्तो धुपहरू ठ्याक्कै होइन दाइ, ल्याएर घरमा राखिएको हुन्छ होइन, अनि आएर चाहिँ यो कुसाङमा होइन यसरी भाँचेर सल्काउनुहुन्छ।
हजुर। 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 हजुर।
त्यो बस्ती नै सुगन्धित हुने है दाइ बिहान।
एउटा चाहिँ कस्तो भने यो धुप भन्ने नामै हो, त्यही माथि सुनपाती र धुपी, यी दुई चिजहरू जसलाई हिमालमा हामीलाई प्राप्त हुने, यो दुईवटा चाहिँ बाल्यो भने हामीलाई चाहिँ प्राकृतिक रूपको धुप हो नि यो होइन। यसमा एकदमै कुनै मिसावट नभइकन प्राकृतिक रूपमा धुप, यो धुपले चाहिँ एउटा चाहिँ मिठो सुगन्ध दिन्छ र यसलाई आत्मसन्तुष्टि पनि हुन्छ कि भगवान्लाई चढाउँदा पनि यो चाहिँ एकदमै सुगन्धित भएको कारणले गर्दा, अनि हामीले भगवान्लाई चलाउँदा पनि हामीले यो भगवान्सम्म पुग्छ भन्ने हामीले एउटा किसिमको आशा पनि छ होइन। त्यो कारणले गर्दा सुरुको हाम्रो दिनचर्या चाहिँ प्रत्येक हिमाली भेगमा बस्ने बौद्ध धर्ममा चाहिँ यसो धुपबत्ती बालेर, चाहे त्यो गाउँमा होस्, चाहे त्यो गोठमा होस् होइन, चाहे त्यो मान्छेले सकेसम्म कुनै बेला यात्रा हिँड्ने बेलामा पनि, यात्राको बेलामा पनि सकेसम्म बिहान यसरी धुप बाल्ने चलन छ।
त्यही त तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो बेलामा नि दाइ, यो जति घरहरू छ सबै घरमा मान्छे छ भन्दाखेरि ल हेर भाइ, त्यहाँ जुन घरको जुन बाहिर कौसी जहाँ कुसाङ छ, कुसाङबाट धुवाँ पुतपुताइराखेको छ भने चाहिँ त्यहाँ मान्छे छ।
हजुर। हजुर। छ, हजुर।
जहाँ चाहिँ कुसाङ छ तर धुवाँ उडिरहेको छैन भने चाहिँ त्यहाँ मान्छे छैन।
छैन। हो, त्यही हो। अब अधिकांशले होइन, अब कोही कोही अपवादले एक दुईजना कहिलेकाहीँ चाहिँ नभ्याउने, व्यस्त भयो, हरेक भयो भने मात्र हो, न त अधिकांशले चाहिँ बिहान यो धुप सबैले धुप बाल्छ, किनकि यो चाहिँ एकदम आत्मसन्तुष्टिको लागि पनि र भगवान्लाई मैले यो चाहिँ यदि पूजा गरेर चढाएँ भने चाहिँ मेरो दिनचर्या आजको सुखद रहन्छ, मलाई चाहिँ सुस्वास्थ्य, दीर्घायु, हामी सम्पूर्णको चाहिँ कल्याण हुन्छ भनेर सबैले यो चाहिँ अनिवार्य रूपमा बाल्ने चलन छ।
जोस् यो लोभलाग्दो दैनिकी छ।
यो एकदमै लोभ लाग्दो मात्र होइन, हाम्रो पुर्खाले गर्दै आएको चलन र यो गरेपछि मान्छेलाई एउटा अर्कै किसिमको आनन्द पनि आउँदो रहेछ कि होइन।
सुरुवात
म आफैले पनि घरमा हुँदाखेरि भ्याइन्जेलसम्म पनि यसरी बालिरहँदाखेरि यो यदि बाल्नु पाएर धुप चढाउनु पायो भने र चाहिँ धुप यसरी बालेर मजाले यसको गन्ध हामीले चाहिँ अलिकति ग्रहण गर्नु पायो भने, सुन्नु पायो भने चाहिँ एकदमै आफूलाई पनि आत्मसन्तुष्टि, आत्मिक आत्मसन्तुष्टि हुँदो रहेछ।
दाइ, अब ओलाङचुङ गोलाको हैन नाम कसरी रहन गयो होला?
अब यो ओलाङचुङ गोलाको नाम कसरी रहन गयो भन्ने कुरा चाहिँ अब हामीले पनि पुर्खाहरूको अब जो ओलाङचुङ गोलामा अहिले 80-85 वर्षको पाकाहरू छ उहाँहरूसँग सोध्ने होइन, अलिकति किंवदन्तीहरू चाहिँ अलिकति हामीले सुन्ने अनि हामीभन्दा अग्रजहरूले लेखेको पुस्तकहरू अलिक पढ्ने जस्तो गरेर हेर्ने भने ओलाङचुङ गोलाको अहिले दिकिछोलिङ गुम्बामा एउटा ऐना छ, त्यो 1982-83 सालतिरको हो होइन। त्यतिखेर मुखियाहरू हुँदो रहेछ क्या, नेपाल सरकारबाट मुखियाहरू हुँदो रहेछ। त्यो मुखियाले एउटा चाहिँ अहिले ऐना चढाएको छ दिकिछोलिङ गुम्बाभित्र छ। त्यो दिकिछोलिङ गुम्बाभित्रको ऐना पनि उसले त्यो ओलाङचुङ गोलाको नाम चाहिँ वलुङचुङ गोला छ क्या, वाबाट लेखिदिएको छ, वलुङचुङ गोला छ होइन। अब यो वलुङचुङ गोला हुँदै हुँदै पछि अपभ्रंश भएर चाहिँ अलिकति बोल्न सजिलो भएर ओलाङचुङ गोला राखेको जस्तो लाग्छ। खासैमा चाहिँ अब हामी चाहिँ अहिले पनि हाम्रो भाषाबाट, हाम्रो वलुङहरूको भाषाबाट हामी वलुङै भन्छौँ क्या। अब कहाँबाट आयो भने हलुङबाट आए भन्छ होइन। त्यो कारणले गर्दा ओलाङचुङ गोला भन्दैन क्या हामी चाहिँ, हामीले भन्दा चाहिँ वलुङ भन्छौँ। हामी कहाँबाट आयो भन्दा म वलुङबाट आएँ भन्छ, हाम्रो भाषाबाट सोध्यो भने वलुङै भन्छ क्या। म हाम्रो भाषाबाट कहाँबाट आएछ भन्दा ओलाङचुङ गोला आयो भने कहिले पनि भन्दैन। त्यो कारणले गर्दा वलुङ चाहिँ किन रह्यो भन्दाखेरि व भन्ने एक किसिमको हामी चाहिँ हिमाली फक्स होइन, अब हिमालको एउटा फ्याउरो जातिलाई वा हामी भन्छौँ क्या। त्यो वाले चाहिँ बाटो देखाएको कारणले गर्दा चाहिँ वलुङ रह्यो भन्छ क्या, एउटा त्यहाँ बस्ती बस्यो भन्छ। अब हामी हिमाली भेगमा बस्ने चाहिँ अधिकांश हिमाली भेगमा बस्ने जो कोही मान्छेहरू पनि हाम्रो चाहिँ थाक तल्लो भन्दा पनि हाम्रो ओरिजिन भन्छ नि, उद्गम बिन्दु चाहिँ हाम्रो टिबेटै हो क्या होइन। टिबेटसँग किन हुन गयो भन्ने कारण यसको पनि विभिन्न कारणहरू छ टिबेटसँग। त्यो कारणले गर्दा त्यो वलुङले चाहिँ त्यो वा भन्ने जन्तुले चाहिँ बाटो देखाएर टिप्तालाबाट काटेर आएर चाहिँ अनि वलुङमा मानव बस्ती भएको कारणले गर्दा अनि त्यसको वलुङको नामै वलुङ रह्यो भन्ने चलन छ क्या। अनि अर्को चाहिँ जस्तो ओलाङचुङ गोला भन्छ होइन। अब ओलाङचुङ गोला वलुङबाट अपभ्रंश हुँदै ओलाङचुङ गोला, गोला भनेको चाहिँ एउटा के भने हाम्रो भाषाबाट गो भनेको ढोकै भन्छौँ क्या हामी ढोकालाई गो नै भन्छौँ। अब डाँडालाई हामी ला भन्छौँ क्या। अनि टिप्ताला चाहिँ त्यस्तो एउटा उपयुक्त ठाउँ होला कि जुन चाहिँ अब तपाईँको गो भनेको ढोका भयो, ला भनेको डाँडा, अनि डाँडाको एउटा ढोका हो भनेर टिप्तालालाई त्यो भएको कारणले गर्दाखेरि अनि ओलाङचुङ गोलाको नाम गोला रहन गयो भन्ने पनि एक किसिमको मान्छेको भनाइ छन्।
दाइ नजिकै अब तमोर नदी पनि छ, आँगनमा भनौँ न होइन, डिलमै।
हजुर हजुर, डिलमै छ, डिलमै छ।
अब त्यसले त त्यो जमिनहरू बगाउँदै बगाउँदै होइन आँगनको डिलसम्म नै पहिरो खस्दै आएको छ।
कटानमा।
पहिला कति सालतिर रहेछ त्यो पहिरो गएको अथवा बाढी आएको तमोरमा?
अब यो बाढी चाहिँ ठ्याक्कै ओलाङचुङ गोला र याङमाबाट दुईवटा बाढी आएको देखिन्छ होइन। अब यो चाहिँ एकदमै तथ्यहरूले पनि बताउँछ। ओलाङचुङ गोलामा 2020 सालमा बाढी आएको देखिन्छ। त्यो चाहिँ घाङलुङ ताल भन्ने एउटा टिप्तालाको नजिकै रहेको घाङलुङ ताल, त्यो घाङलुङ ताल फुटेर आधा भाग चाहिँ आएको देखिन्छ 2020 सालमा। त्यो हुनुभन्दा अगाडि 2020 सालभन्दा अगाडि चाहिँ ओलाङचुङ गोलामा 150 घरधुरीहरू छन् भन्ने भनाइ छ क्या होइन।
ए 150।
150 हाउस हो। एउटा चाहिँ बेलायतको एउटा हुकर भन्नेले आफ्नो किताबमा पनि त्यतिखेर लेखेको छन् क्या। सायद मलाई त्यो 18 सेन्चुरीतिर होला जस्तो लाग्छ, 1800 कतितिर होला। अनि त्यो बाढी 2020 सालमा बाढी आउने बित्तिकै घर त बगाएन छन् होइन, एकैचोटि बगाएर लगेन छ। तर 2020 सालको बाढी चाहिँ पहिलाको जुन नदीको स्वरूप थियो त्यो त ठुलो बनाएर लग्यो नि त। अनि त्यसपछि ग्याप भएपछि बिस्तारै घर चाहिँ भत्किँदै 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 गएछ क्या। त्यो 2 साल 20 सालमा मानवीय क्षति पनि भएनछन्, तर घर भत्किँदै घर भत्किँदै भत्किँदै अहिले हामी जुन हिँडिरहेको छौँ त्यो बाटो सहायक थियो अरे क्या।
ए
मूल बाटो अझै उतापट्टिबाट छ होइन। मैले अब फोटो पनि दिएको थिएँ अघि तपाईँलाई। अनि मूल बाटो चाहिँ उताबाट भएको कारणले गर्दाखेरि अनि पछि चाहिँ भत्किँदै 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 अनि पछि जब अहिलेसम्म भत्किएर बस्यो त्यो डिलमा आएपछि एक ठाउँमा आएपछि स्टप भएको देखिन्छ क्या। अब मैले ओलाङचुङ गोलामा कलेज पढ्न छोडेपछि 2059 सालदेखि ओलाङचुङ गोलामा बसिरहेको छु। हाम्रो नेपालमा 2072 सालमा भूकम्प आउँदा पनि एक दुईवटा ढुङ्गा लड्यो होला, नत्र त्यहाँबाट कुनै पनि किसिमको चाहिँ अहिलेसम्म ढुङ्गाहरू लडेर चाहिँ त्यो हाम्रो डिल चाहिँ कटान हुने अहिले सम्भावना भएको छैन।
दाइ एकचोटि त ओलाङचुङ गोला बस्ती होइन, मलाई लाग्छ जोगिन होइन सार्ने भन्ने हल्ला पनि थियो।
हजुर हजुर हजुर, हो
त्यो हल्ला मात्रै थियो कि साँच्चीकै सार्ने भन्ने नै कुरा थियो त्यो?
त्यो होइन, यस्तो हुन्छ देवराजजी, अब जोङ्गिङ चाहिँ कतिको बस्नलाई उपयुक्त भन्ने कुरा पनि मान्छेले भन्नुपर्छ नि होइन, यो बसाइसराई गर्ने। अब अहिले ओलाङचुङगोला गाविसको वार्ड नम्बर 9 याङमा जो चाहिँ 4200 मिटरको उचाइमा अवस्थित छ, त्यहाँ अहिले 9 घरधुरीहरू मात्रै बस्छन् क्या होइन। अब 4200 मिटरको घरधुरीको मान्छेलाई जोङ्गिङ चाहिँ तपाईँको लगभग 2000 मिटरको उचाइमा छ, 2000-2200 मिटर उचाइमा छ। त्यहाँ स्थानान्तरण गऱ्यो भने त्यहाँको मान्छे कुनै हालतले आउँदैन क्या, बरु उनीहरू हिउँसँगै बस्न रमाउँछन्, जोङ्गिङ उनीहरू नजिक भएर आउनै चाहँदैन। त्यही कारणले गर्दा ओलाङचुङगोलाबाट जोङ्गिङ त मान्छेको सम्भव पनि मलाई लाग्छ त्यतिखेर मान्छेले कुनै बेला त्यसो भन्यो भने सम्भव, त्यो चाहिँ सम्भव हुने कुरा पनि भएन। अब किन भएन भने हामी चाइनासँग अलिकति रिलेटेड मान्छे भएको मान्छे होइन, अनि जोङ्गिङ चाहिँ कस्तो भने अलिक बढी पानी पनि पर्ने ठाउँ, अलिकति औल पनि हो होइन। अब जोङ्गिङमा किन आउँदैन भन्ने कारण के छ, जोङ्गिङमा याक झर्नु सक्दैन क्या होइन। अब याक नझरेपछि त अनि हामीले ल्याएको चाहिँ खाद्यान्न भयो, हरेक भयो, याक त हाम्रो दैनिकीसँग आज पो गाडीको बाटो पुग्यो त होइन। 20-30 वर्ष 40 वर्ष अगाडि त गाडीको बाटो थिएन। हामी हिमालमा चाहिँ तपाईँको सामान ढुवानीको प्रमुख नै चाहे पूर्वदेखि पश्चिम महाकालसम्म याक नै हो नि, याक चौरी होइन। त्यो याक त जोङ्गिङसम्म आउनु नसकेपछि त कुरा मिल्नै मिलेन होइन। त्यो कारणले गर्दा जोङ्गिङ त कुनै हालतले पनि सम्भव नहुने ठाउँ नै हो क्या देवराजी।
अनि नि ओलाङचुङगोला अब हुँदै अहिले त टिप्तलासम्म सडकको ट्र्याक खुलेको छ, धेरै मान्छेहरू पुगी पनि सके।
हजुर हजुर
अनि सिङ्जेमा ताल अनि स्याम्दो पोखरीहरू मान्छे जान पनि थाल्यो होइन।
हजुर हजुर
ओलाङचुङगोला झुरुप्प बस्ती काठै काठले छाएको, त्यो नै आफैमा आकर्षक छ। तर आधुनिकता सँगसँगै होइन टिनको छानाहरू पनि अब लगाउन थालिसकिएको छ।
चुनौती छ, हो आउन थालेको।
जोगाउने कसरी होला?
अब यस्तो कि देवराजजी, मलाई सबैभन्दा एउटा चुनौती भन्छ नि हिमालको हाम्रो चुनौती ओलाङचुङगोला। अब मैले आजभन्दा 4-5 वर्ष अगाडिको अन्तर्वार्तामा भनेको छु कि कुनै दिन ओलाङचुङगोलामा एक दिनमा 1000 पर्यटक आउँछ, त्यसमा कुनै पनि दुई मत छैन होइन। त्यो रोडको एक्सेस पुगेपछि ब्ल्याक टप भएपछि आउँछ, त्यसमा दुई मत छैन। तर अब यो चुनौती चाहिँ मैले भनेको हिमालमा हामीले अहिले ओलाङचुङगोला मैले देखेको दुईवटा चुनौती। एउटा तपाईँले भने जस्तै त्यो झुरुप्पै भएको बस्ती, काठै काठको छाना, यो छानालाई कसरी जोगाउने एकदमै चुनौती, सबैभन्दा चुनौती। अब किन चुनौती भयो भनेपछि अब कन्जर्भेसन लागु आएपछि रुख जहीँ तहीँ काट्नु पनि पाइएन होइन। 2055 सालमा कन्जर्भेसन लागु थियो, त्योभन्दा अगाडि त रुखहरू काट्न पाइन्थ्यो। अब काटेपछि रुख काट्नै पर्छ, छाना छाउनुलाई काठको छाना छाना रुखै काट्नुपर्ने हुन्छ। अब त्यो फेरि अरू आराले काटेको जस्तो होइन, त्यो छाना छाउनलाई चाहिँ बन्चरोले नै चिन्नुपर्ने हुन्छ होइन, उसको प्राकृतिक धारले छोड्नुपर्ने हुन्छ नि त। कति मान्छेलाई थाहा छ कि छैन कि काठको छाना चाहिँ त्यो आराले काटेको चाहिँ त्यो अहिले मेसिनले काटेको चाहिँ काठ तक्ती चाहिँ म छानामा लाउँछु भन्दा सम्भव हुँदैन क्या। त्यो गर्नलाई चाहिँ के हुन्छ भने उसलाई प्राकृतिक रूपमा जसरी हामी मालिङ्गेको चोया केलाउँछौँ नि, हो त्यसरी नै बन्चरोले आफ्नै तरिकाले चाहिँ त्यो रुख चाहिँ उसले आफ्नै बाटो छोडेर दिनुपर्ने हुन्छ। त्यो सबै रुखमा त्यो विशेषता हुँदैन क्या। त्यो रुखमा चाहिँ धेरैवटा रुखमा चाहिँ छानेर मात्रै त्यस्तो विशेषता भएको रुख हुन्छ जसले चाहिँ छानाको लागि चाहिँ काठ उपयुक्त हुन्छ होइन। त्यो कारणले गर्दा त्यो अब नजिक नजिकको काठहरू पनि अलिकति सक्दै गयो, काठ काट्न पनि अलिक टाढो जानुपर्ने भयो। र सबैभन्दा कुरा चाहिँ अब अहिले काठ र टिनलाई कम्पेयर गर्ने भए काठभन्दा टिन सस्तो हुन थाल्यो क्या। ट्रान्सपोर्टेसन भयो एउटा होइन, अनि मान्छेले त्यो काठ काट्ने चाहिँ मेन पावर चाहियो, त्यो माथि स्किल मेन पावर चाहियो, जो सुकैले त्यो दाउरा काटे जस्तो म काट्छु भनेर बल हुनेले काट्न मिल्दैन, त्यो आउँदैन पनि होइन। त्यो काट्नलाई स्किल पनि चाहियो क्या। त्यो स्किलको पनि अब कमी, पुर्खाहरूले गर्दै गरेको अहिलेको युथहरूलाई नआउने होइन, बन्चरो धेरै नचलाउने हो, त्यो कारणले गर्दा अनि सबैभन्दा चाहिँ कस्टको हो क्या। अनि अब त्यो काठ चाहिँ कस्तो हुन्छ भने काठ चाहिँ त्यो काठलाई जीवन्त राख्न लागि आगो बालिरहनुपर्छ क्या बर्खाको टाइममा। यदि आगो बालिएन भने त्यो काठ कुहिहाल्छ क्या, पानीले हानेपछि त्यो कुहिन्छ। अब आगो बाल्यो भने माथिबाट भिज्यो भने पनि तलबाट धुवाले सुकाउने हो नि त, अनि त्यसपछि त्यसको लङ ड्युरेसन हुन्छ क्या। अनि त्यो सँगसँगै अब काठभन्दा टिन सस्तो भएपछि मान्छेले टिन लगायो भने 15-20 वर्ष थाम्ने, काठ लगायो भने 3-4 वर्ष मात्रै थाम्ने।
अब के गर्ने त दाइ?
अब त्यसमा चाहिँ एकदमै हामीलाई यति चुनौती छ कि हामीलाई अब त्यो चाहिँ अब स्थानीय सरकारले पनि काठको लागि त्यो गरेर पनि हामीले सबै पनि दिन नसक्ने होइन। अब मलाई लाग्छ अब अहिलेसम्म एक किसिमको मान्छेले लगाइरहेछ होइन देवराजी, अहिले लगाइरहेछ। अब हामी बिस्तारै, पहिला हामी ओलाङचुङगोला मान्छेको बासिन्दाहरूले के गर्थ्यौँ भने हामी सबैभन्दा पहिलो पशुपालनमा आश्रित थियौँ, अनि हामी जडीबुटी सङ्कलन गर्थ्यौँ, हामी चिनको साथसाथ तिब्बतको रिउसँग थोथोरै मात्रै वस्तु विनिमय भन्छ नि, याकलाई बोकाएर मान्छेले बोकाएर हामी व्यापार गर्थ्यौँ होइन। अनि हामी गलैँचा उत्पादन गर्थ्यौँ। र अब हामी बिस्तारै ओलाङचुङगोला बासिन्दाहरू चाहिँ पर्यटन व्यवसाय छ नि, सेवा व्यवसाय, सेवा व्यवसायमा हामीले आकर्षित गरेका छौँ। अब अहिले निकै चाहिँ होमस्टेहरू पनि खोलेको छ ओलाङचुङ गोलामा। अनि ओलाङचुङ गोलामा होमस्टेहरू खोलिसकेपछि अब मलाई के लाग्छ भने सबै कुरा मान्छेलाई इकोनोमी आर्थिकसँग जोडेको जस्तो लाग्छ क्या। अब बिस्तारै मान्छेहरू आउनु थाल्यो, मान्छेहरू आउनु थालेपछि अहिले मान्छेले चाहिँ जस्तो काठकै घरमा बस्न रुचाउँछ नि त। तपाईँलाई पनि गयो भने ओलाङचुङ गोला म काठको घरमा बस्न रुचाउँछु भन्ने हुन्छ। अब बिस्तारै ओलाङचुङ गोलामा चाहिँ होटलहरू एकदम बढिरहेको कारणले गर्दाखेरि अब पछि त अहिले त रोडको एक्सेस भर्खर हामी चाहिँ ट्र्याक खोलिरहेछौँ होइन, कच्ची बाटो छ, फोर व्हिल गाडी दुःखले हामी ओलाङचुङ गोलाभन्दा मुनतिर पुऱ्याइरहेछौँ। अब पछि ब्ल्याक टप भयो भने त दिनमा धेरै गाडी आउँछ नि। अनि त्यसपछि मान्छेको जीवन स्तर इकोनोमिकल बढ्दै गएपछि चाहिँ मान्छेको के अरे लजमा बस्ने मान्छेको डिमान्ड पनि काठमा बस्छु भनेपछि अब एक किसिमको अब टिनमा जान्छ जस्तो लाग्छ। अनि त्यसपछि फेरि मान्छे पर्यटक बढ्दै गएपछि त्यो टिनलाई विस्थापित गरेर काठैको घर बन्छ जस्तो मलाई लाग्छ क्या।
अब पशुपालन व्यवसायमा व्यस्त भइराखेको जीवन अनि महिलाहरू अधिकांश घरमा गलैँचाको तानमा
हजुर।
एक्कासी अब चाहिँ हामी होमस्टेमा रेडी हुनुपर्छ है भन्दाखेरि उहाँहरूलाई सुरुवात गर्न गराउन कतिको गाह्रो भयो?
अब यस्तो हो कि देवराजी, कुनै समय यस्तो समय थियो क्या, समय थियो आजभन्दा तपाईँ धेरै पनि जानु पर्दैन, 40-50 वर्ष अगाडिकोलाई कम्पेयर गर्ने भए कोही मान्छेले भनौँ न सरकारी कर्मचारी या कर्मचारी कोही कर्मचारीले गलत काम गर्यो भने तिमीलाई म ओलाङचुङ गोला पठाइदिन्छु भन्थ्यो होइन होइन। बाउ आमाले छोराछोरीले अलिक फटा गर्यो, अलिकति काम राम्रो गरेन, अलिकति चाहिँ भनौँ न उसले चाहिँ काम बिगाऱ्यो भने तँलाई म ओलाङचुङ गोला पठाइदिन्छु भन्थ्यो क्या। के हो भने चाहिँ ओलाङचुङ गोला एकदमै कष्ट छ, दुःख छ, अप्ठ्यारो छ, त्यहाँ जान गाह्रो हुन्छ भन्ने कारणले दृष्टिकोणले नै भनेको हो उसलाई होइन। अब त्यो स्थितिको त्यो बेलाको ओलाङचुङ गोला होइन, त्यो ओलाङचुङ गोलामा हामी बसेको मान्छे, त्यो बेला बाहिरको मान्छे पनि फटाफुट आउँथ्यो। आजभन्दा 20 वर्ष अगाडि ओलाङचुङ गोलामा तपाईँ जानुभयो भने बास पाउन गाह्रो हुन्थ्यो क्या, किनकि मान्छेलाई त्यो किसिमको पर्यटन व्यवसायबाट म इन्कम गर्छु भन्ने कुरा उसलाई चाहिँ त्यो नै थिएन, ज्ञानै थिएन, नलेजै थिएन नि। तर जब बिस्तारै मान्छे 1 2 3 4 बढ्दै गर्नुभयो यो पर्यटन व्यवसायबाट गलैँचा उत्पादन गरेको भन्दा पर्यटन व्यवसाय होटल व्यवसाय गरेको भने पैसा राम्रो आउनु थाल्यो क्या। अब त ओलाङचुङ गोलामा तपाईँलाई 10-12 होमस्टे नै छ, तपाईँ जहाँ जानुभयो भने ओलाङचुङ गोलामा म बास बस्छु भने मजाले बास बस्नु दिन्छ मान्छेले, अलिकति रुमहरू पनि बनाइसकेको छ, रुमहरू पनि बनाउँदैछ। अब त्यो कारणले गर्दा मान्छेलाई के हुन्छ भने इन्ट्रेस्ट मात्र होइन, इन्कम कहाँबाट आउँछ भनेर मान्छेले पनि क्यालकुलेट गर्दछ क्या अब होइन। त्यो क्यालकुलेसन गऱ्यो भने गलैँचा उत्पादन गरेको या पशु पालन गरेको भन्दा पनि बढी चाहिँ इन्कम चाहिँ पर्यटन व्यवसायबाट आउने देखियो। त्यो कारणले गर्दा यता व्यवसाय बढी भएपछि अब एकदमै मान्छे एकदमै पर्यटन व्यवसाय हामी होमस्टे गर्छौँ, होटल गर्छौँ भन्ने मान्छे एकदमै ओलाङचुङ गोलामा जागरुक छन्।
गोलाको गलैँचा चाहिँ भनेपछि जो कोही पनि मरिहत्ते गर्छन्, त्यो पनि जीवित राख्नु छ।
अब यस्तो हो, त्यो पनि जीवित राख्नु छ देवराजी, तर अब समय सँगसँगै मान्छेले के हुँदो रहेछ भने कस्टलाई एनालाइसिस गर्ने त हो मान्छेले होइन। अब पार्ट टाइम जब जस्तो अब बिस्तारै मलाई पर्यटन व्यवसाय यसरी चलेर आउँछ त्यो दुई मतै छैन। यसरी आयो भने चाहिँ अब हाम्रो पहिला हाम्रो चाहिँ प्रमुख व्यवसाय के हो भन्दा हामी गलैँचा बुन्थ्यौँ होइन, हामी चाहिँ पशुपालन गर्थ्यौँ भन्दा अब हामीले मुख्य पेसा के हो भन्दा हामी मुख्य पेसा पर्यटन, अनि हाम्रो सहायक चाहिँ के हो भन्दा सहायक हामी चाहिँ जस्तो गलैँचा बुन्ने अनि हामी पशुपालन गर्ने भन्ने कुरा आउँछ जस्तो लाग्छ मलाई।
अब सिरानमा अर्थात् शिरमा डिकी छोखोलिङ गुम्बा छ, ऐतिहासिक पुनर्निर्माणको काम छ नि होइन, सुनाइदिनु न दाइ।
हजुर, पुनः हजुर हजुर। अब यस्तो डिकी छोलिङ गुम्बा चाहिँ को तपाईँलाई ठ्याक्कै किंवदन्ती भन्दा हामीले यति वर्ष पुरानो, यति सय वर्ष पुरानो भन्दा हामीले डिकी छोलिङ गुम्बाको सम्पूर्ण कागजहरू हामीले हेऱ्यौँ होइन, नेपाल सरकारको पुरातत्व विभागमा दर्ता भएको, सूचीकृत भएको होइन डिकी छोलिङ गुम्बा। त्यो डिकी छोलिङ गुम्बाको चाहिँ अनि हामीले पुरातत्वकोबाट आउनुभएको अधिकृत सरहरू, नेपाल सरकारको प्रतिनिधि, हामी स्थानीय सरकार, त्यहाँको लामा बुद्धिजीवी, हामीले सबैले जति भएको किताबहरू हेर्दा पनि यो डिकी छोलिङ गुम्बा यति सालमा स्थापना भएको केही पनि हामीले पत्र प्राप्त भएन होइन। त्यो प्राप्त नभएपछि हामी यति वर्ष पुरानो भनेर एक किसिमको चाहिँ हामी एनालाइसिस गरेर मात्रै भन्ने हो। डिकी छोलिङ गुम्बा चाहिँ पुनर्निर्माण काम कसरी गर्नु पर्यो भनेपछि गुम्बा व्यवस्थापन समितिमा दर्ता भएपछि हामीले पुरातत्व विभागमा आजभन्दा 5-6 वर्ष भयो होला, 6 वर्ष अगाडि चाहिँ हामीले पुरातत्व विभागमा चाहिँ डिकी छोलिङ गुम्बालाई केही बजेट विनियोजन गरिदिनु पर्यो भनेर हामीले अनुरोध गरेका थियौँ क्या डिकी छोलिङ गुम्बालाई। त्यही कारणले पुरातत्व विभागले हामीलाई केही बजेट विनियोजन गरिदिनु भएको थियो। त्यो बजेट विनियोजन भइसकेपछि त्यसको इम्प्लिमेन्टेसन कार्यान्वयन हुने क्रममा चाहिँ काठमाडौँबाट डिकी छोलिङ गुम्बा हेर्न पुरातत्व विभागको सरहरू, अधिकृत सरहरू आउनुभयो। त्यतिखेर त्यहाँको चाहिँ तपाईँको टेक्निकल सरहरू आउनुभयो, इन्जिनियर सरहरू आउनुभयो।
अनि उहाँहरूले एकदमै त्यो दिकी छोलिङ गुम्बाको चाहिँ धेरै निरीक्षण गरिसकेपछि उहाँहरूको चाहिँ निष्कर्ष के आयो भने यो दिकी छोलिङ गुम्बा एकदमै जीर्ण अवस्थामा छ होइन। यदि यो दिकी छोलिङ गुम्बा समयमै पुनर्निर्माण भएन भने अबको 5 वर्ष या 10 वर्ष त्योभन्दा धेरै चाहिँ यो दिकी छोलिङ गुम्बाले यो दिकी छोलिङ गुम्बाले चाहिँ थाम्न सक्दैन। यो यदि पुनर्निर्माण भएन भने यो दिकी छोलिङ गुम्बा केही समयपछि यो चाहिँ आफै भत्किएर जान्छ। यदि भत्किएर गयो भने यो सबै यहाँ भएको सामानहरू सबै नष्ट हुन्छ भनेर उहाँहरूले दिएको प्रतिवेदनको आधारमा हामी सबै गाउँलेहरू पनि बसेर छलफल गरेर हामी सबैले अब के गर्ने भन्ने कुरा गरेपछि हामीले पनि स्थलगत हेरेर त्यहाँको बुद्धिजीवीहरूलाई सबैले हेरेर अब ल दिकी छोलिङ गुम्बाको पुनर्निर्माण नगरिकन चाहिँ दिकी छोलिङ गुम्बा जीवन्त राख्न सकिँदैन, यो भत्किन्छ भन्ने उद्देश्य भएपछि नेपाल सरकार पुरातत्व विभागको अनुमति लिएर हामीले दिकी छोलिङ गुम्बा पुनर्निर्माण गरेका हौँ। दिकी छोलिङ गुम्बाको पनि ठ्याक्कै तपाईँ हेर्नु भने दुई भाग छ, एउटा दक्षिणपट्टिको भाग, एउटा उत्तरपट्टिको भाग। दक्षिणपट्टिको भाग चाहिँ 14 मिटरको छ, उत्तरपट्टिको मुख्य भाग चाहिँ 24 मिटरको। पहिला बनाउँदा दिकी छोलिङ गुम्बा दुई भागमा विभाजन गरेको रहेछ। अब हाम्रो गाउँलेको सल्लाह, सबै पुरातत्व विभाग सल्लाह, अब हामी पहिला दक्षिणपट्टिको 14 मिटरको गुम्बा बनाऊँ, त्यो गुम्बाको हामीले स्वरूप दिन सक्छौँ कि सक्दैनौँ पहिलाको जस्तो भन्ने हामी सबैसँग एउटा चुनौती पनि थियो। अनि पुरातत्व विभागको इन्जिनियर साहबको एकदमै रोग रहेर चाहिँ हामीले चाहिँ पहिला दिकी छोलिङ गुम्बा जस्तो थियो, जस्तो तपाईँको गाडोको चौडाइ सोध्ने भने तपाईँ 1.3 सेन्टिमिटर छ क्या, 1 मिटर 30 सेन्टिमिटरको गाडोको चौडाइ छ। हो पहिला जस्तो त्यो गाडोको चौडाइ त्यस्तै सिमेन्ट प्रयोग नगरिकन त्यहीँ प्रयोग हुने कमेरो माटो हुन्छ नि, कमेरो माटो जो समाउँछ नि, हो त्यही प्रयोग गरेर पहिला जस्तो गुम्बा थियो हामी त्यस्तै बनाउने भनेर लाग्यौँ। पुरातत्व विभागले केही बजेट हामीलाई उपलब्ध गराउनु भयो। अनि हामीले त्योभन्दा पनि बढी चाहिँ हाम्रो दाईहरूले पैसा काठमाडौँ अमेरिका आउने दाईहरूले पैसा उठाउन हामीले दक्षिणपट्टिको भाग चाहिँ लास्ट इयर कम्प्लिट गऱ्यौँ। हामीले दक्षिणपट्टिको भाग कम्प्लिट गरिसक्दा एकजना पात्र आएन कि यो गुम्बा भएन भन्ने क्या, पहिलाको जस्तो भएन भन्ने एकजना पनि पात्र आएन क्या हामीलाई होइन। त्यो भइसकेपछि हामीले अहिले मुख्य भाग चाहिँ हामी अहिले धमाधम बनाउँदैछौँ। अब हामी 5-6 महिनापछि मुख्य भाग पनि दिकी छोलिङ गुम्बाको मुख्य भाग पनि हामी कम्प्लिट गर्छौँ। दिकी छोलिङ गुम्बा पुरानो जस्तो छ त्यही स्वरूपमा होइन, जहाँ ढोका छ त्यही, जहाँ पहिला काठ आएछ त्यही, सबै पहिला जस्तो छ त्यस्तै स्वरूप र इन्टरनल पनि पहिला जस्तो छ, भित्री भाग पनि पहिला जस्तो छ, हामी त्यस्तै राख्ने भन्ने प्रयोग साथ अहिले दिकी छोलिङ पुनर्निर्माण काम धमाधम भइरहेछ।
त्यहाँको महत्त्वपूर्ण सामग्रीहरू दाइ?
अब यस्तो त्यहाँको दिकी छोलिङ गुम्बाको सबैभन्दा महत्त्वपूर्ण सामग्री भनेको चाहिँ प्राकृतिक रूपमा प्राप्त भएको, अब नेपालीमा आलोकेश्वर भन्छ होइन, हामी चेरेसे भन्छौँ। त्यो चेरेसे भनेकोमा चाहिँ एउटा चाहिँ च्याउमा प्राकृतिक रूपमा च्याउमा चाहिँ उपरि ओम माने पेमे लेखेको होइन, त्यो 150 वर्ष पुरानो, लगभग अब 150 वर्ष पुरानो भयो भने त्यो प्राकृतिक रूपमा भेटेको च्याउ अहिले पनि जीवन्त, च्याउ कुहिएको पनि छैन, केही भएको छैन, पहिला जस्तो छ फ्रेस रूपमा हामी चाहिँ तपाईँको प्राकृतिक च्याउमा ओम माने पेमे लेखेको हामीले अहिले पनि दिकी छोलिङ गुम्बाभित्र भेट्न सक्छौँ भने। अब दिकी छोलिङ गुम्बामा चाहिँ धर्मग्रन्थ हेऱ्यो भने त तपाईँ धेरै छ, त्यहाँ सुनले चाहिँ जल सुनले लेखेको एउटै पुस्तक तपाईँको 30 किलोसम्मको पुस्तक पनि दिकी छोलिङ गुम्बाभित्रै छ होइन। सुनले नै मसीको सट्टा सुनले लेखेको पुस्तक पनि दिकी छोलिङ गुम्बाभित्रै छ। त्यो एउटा एक दुईवटा मात्र भयो। त्यहाँ थाङ्काहरू अन्य पुरानो चिजहरू अधिकतम मात्रामा छन्।
जगेर्ना भएकै छ, अझ त्यसलाई व्यवस्थित गरेर अरूलाई पनि आकर्षित गराउने कुरा छँदैछ।
अब हामीले एकदमै त्यसको जगेर्ना, किनकि हाम्रो तिनीहरू चाहिँ पहिचानहरूको पनि हुन् होइन, तिनीहरू चाहिँ हामीले हाम्रो भावी सन्ततिहरूलाई चाहिँ सुरक्षित राख्न सकेन भने, हाम्रो पुर्खा यस्तो थियो, पुर्खाले यसो बनाएको त्यो गर्न सकेन भने त हाम्रो इतिहास पनि रहँदैन होइन। अब गुम्बा हाम्रो इतिहाससँग पनि जोडेको छ। त्यो कारणले गुम्बाभित्र रहेको सामान त्यसको संरक्षण जगेर्ना सम्वर्धन गर्नु त हाम्रो सबैभन्दा पहिलो प्राथमिकता हो।
यो त ओलाङचुङगोलावासीको मात्र होइन, हाम्रो देशकै गहना हो नि।
ओलाङचुङगोलाको दिकी छोलिङ गुम्बा भन्ने चाहिँ तपाईँलाई सोध्ने भने नेपालको गुम्बाहरूमध्येमा औँलाले गनिन सक्ने होइन निङमा गुम्बाहरूमा चाहिँ दिकी छोलिङ गुम्बा पनि हो होइन। अब दिकी छोलिङ गुम्बामा पुस्तकहरू तपाईँ पनि पुग्नु भएको छ, पुस्तकहरू हेर्नु पऱ्यो भने पनि अधिकतम मात्रामा पुस्तकहरू पनि छन् होइन। त्यो अन्य मूर्तिहरूदेखि लिएर अन्य सामानहरू पनि बहुमूल्य सामानहरू दिकी छोलिङ गुम्बामा हामीसँग धेरै मात्रामा छन्।
अब चाहिँ फुटुक पर्वको कुरा गरौँ न दाइ।
हुन्छ।
म पुगेको त छुइनँ।
हजुर।
असोज कार्तिकको बेला है दाइ?
यो कार्तिकै बेला पर्ने यो कार्तिक, कालो कार्तिक भन्छ। हाम्रो चाहिँ टिबेटन लुनर पात्रो अनुसार चाहिँ यो जहिले पनि नवौँ महिना पर्छ। अब हाम्रो चाहिँ वैशाख जेठ हुँदैन, 1 2 3 भन्छ, जहिले पनि यो नवौँ महिना पर्ने हो, नवौँ महिनाको अन्तिममा पर्ने हो यो।
हरेक वर्ष हुन्छ?
हरेक वर्ष यो नवौँ महिनाको अन्तिममा। अब टिबेटन लुनार पात्र चाहिँ कहिले कस्तो हुन्छ भने कहिले एक वर्षमा 13 महिना हुन्छ, कहिले एक वर्षमा 11 महिना मात्रै हुन्छ होइन। कहिलेकाहीँ एक महिना डब्लिदिन्छ होइन। त्यो कारण पनि कहिलेकाहीँ कार्तिक असोजमा पनि पर्न सक्छ, नत्र यो कार्तिकमा अधिकांश कार्तिकमै पर्छ।
हरेक सालको फुटुक पर्वमा चाहिँ काम विशेषले बाहिर भएकाहरू घर फर्कन्छन्।
हजुर।
त्यो घर फर्काउँदाखेरि फुटुक पर्वमा सहभागी त हुन्छन् नै।
हजुर।
फुटुक पर्वको कारणले मात्रै आएका हुन् कि अरू नै?
अब यस्तो हुन्छ देवराजजी नि, अब त्यहाँ ओलाङचुङ गोलामा जो बसिरहेको छ नि होइन, जसले चाहिँ त्यही ओलाङचुङ गोलामा आगो बालेको छ नि, चुलोमा आगो बालेर त्यहीँ बस्ने मान्छेहरू चाहिँ फुटुकमा कतै टाढो गयो, कता कता गयो भने त्यो चाहिँ अनिवार्य रूपमा चाहिँ सकेसम्म उसले विशेष काम परेन भने ऊ फर्केर आउँछ। उसको जुठो परेन, जुठो पऱ्यो भने चाहिँ जानु हुँदैन भन्ने खालको मान्यता छ होइन। अनि अर्को कुरा चाहिँ ओलाङचुङ गोलामा जन्मेर बाहिर गएको मान्छेहरू फुटुक पर्व चाहिँ म एकपल्ट हेर्न जान्छु भने फुटुक चाहिँ खास पर्व भन्दा पनि फुटुक चाहिँ पूजा हो क्या।
कति दिनसम्म हुन्छ त है पूजा?
यो पूजा अब पहिला मैले सुनेअनुसार चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ 1 2 3 भन्छ होइन, 16 9 महिनाको 16 गतेदेखि यो 30 गतेसम्म हुँदो रहेछ क्या, 30 गतेसम्म 16 15 दिनै हुने रहेछ होइन।
भनेको करिब करिब 15 दिन नै।
अब अहिले पनि तपाईँको 7-8 दिन चाहिँ हुन्छ होइन। अब यो पूजामा चाहिँ खास के हुन्छ भने यो खास फुटुक पूजाको के हुन्छ भने गाउँलेहरूको सबैको सामूहिक पूजा हो। यो पूजाको पनि मेन उद्देश्य चाहिँ प्राणी जगतको नै कल्याण होस् होइन, प्राणी जगतको अहिंसा नहोस् भन्ने नै हो क्या यो पूजाको पनि।
जस्तो नाचहरू देख्छौँ नि हामी होइन,
त्यो चाहिँ नाच चाहिँ कस्तो हुन्छ भने अब त्यहाँ स्थानीय भगवान्हरू पनि छन्, हामीले सधैँदेखि पुजिरहने भगवान्हरू होइन, त्यो भगवान्हरूको पनि कुनैमा नाच हुन्छ होइन। त्यसको पनि ठुलो अब यसको पनि धेरै किसिमको उसको आफ्नै विशेषताहरू छन् क्या।
विभिन्न आकृतिको मुकुन्डहरू लगाइएको छ।
विभिन्न अर्कै मुकुन्डहरू छ होइन, कागको मुकुन्डहरू लागेको हुन्छ। कतै चाहिँ अब हामी यदि चाहिँ यमराजकोमा पुग्यो भने कसरी हामीलाई दुःख दिन्छ भन्ने कुराहरू पनि त्यहाँ देखाउनुहुन्छ होइन। त्यो कारणले गर्दा त्यसको विस्तृत धेरै जानकारी चाहिँ मलाई भएन, तर यो एक किसिमको पूजा हो। यो पूजामा गएपछि मान्छेलाई कति कति चाहिँ कस्तो खालको एउटा त्यो पनि मान्छेको चाहिँ त्यो भनौँ न उसको अनुमान भनौँ न उसको चाहिँ त्यो छ भने कोही मान्छेलाई चाहिँ बालबच्चाहरू भएन भने पनि फुटुक पूजामा गयो भने चाहिँ मैले चाहिँ बालबच्चा सन्तान पनि पाउँछु, मैले सोचेको काम पनि पुरा हुन्छु भनेर टिबेटको चिनको सहज छ त तिब्बतको पहिला त अब अलिकति कोरोना कोभिडभन्दा अगाडि त आउने जाने सहज थियो नि, त्यहाँको मान्छेहरू पनि फुटुक दर्शन गर्न मान्छेहरू आउँथ्यो क्या।
ए
मलाई त कोभिड पछाडि चाहिँ उनीहरूले बन्दै उनीहरूको जनतै यता नेपालमा छोड्नै मान्ने छैन होइन।
ए कोभिड पछाडि चाहिँ आउन छोडे दाइ?
त्योभन्दा अगाडि त्यसरी बाहिरको आउँथ्यो, अनि छेउछेउको मान्छेहरू जस्तो लेलेप गाविसको मान्छेहरू चाहिँ निकै मात्रामा चाहिँ फुटुक दर्शन गर्न चाहिँ पूजा दर्शन गर्न आउनुहुन्थ्यो होइन। औँसीको दिनमा बत्ती बाल्ने, आफ्नो पितृ बुवा आमा कसै खसेको छ भने त्यहाँ चाहिँ ग्याम्जो भन्छ 108वटा बत्ती बाल्नको लागि मान्छेहरू आउने गर्थ्यो।
के भन्छन् उतापट्टिको तिब्बतपट्टिकोहरूले अहिले चाहिँ?
अब यस्तो छ, अब चाइनापट्टिको कति चाहिँ अब पूर्वमा एक किसिमको चाइनाको पोलिसी, पश्चिममा एउटै देशबाट पनि पोलिसी मैले फरक फरक पाएको छु होइन। म अहिले त अब गुगलको सिस्टम छ, अनलाइनको सिस्टम छ, मैले पश्चिमका जो बोर्डरमा छिरेर बस्नेको वडा अध्यक्षसँग समन्वय गर्दा पनि उनीहरूतिर एउटा अर्कै किसिमको व्यवहार होइन। अब किमाथाङ्गालाई हेर्ने भने किमाथाङ्गा तपाईँ याद गर्नु, किमाथाङ्गाबाट बिहान छिरेर गएको मान्छे बेलुका फेरि नेपालमै फर्केर जानुपर्ने हुन्छ क्या। बिहान इन्ट्री हुन्छ, बेलुका फेरि उतै नेपालमै फर्केर जानुपर्ने हुन्छ। अब हाम्रो चाहिँ टिप्तालाबाट रिउ बजारको पहिलो एउटा बिन्दु चाहिँ बस्न, रिउ बजार अलिक टाढो भएको कारणले गर्दा हामीले पोहोर चाहिँ 7 दिन 15 दिनसम्म बस्न दिन्थ्यो होइन, त्यसपछि बसेर फर्किनु पाउँछ भन्थ्यो। अब पहिला चाहिँ जबसम्म रोडको एक्सेस नहुँदाखेरि हामी जब खुट्टाले मात्र हिँड्थ्यौँ त्यतिखेर चाहिँ नेपाल सरकार G2Gमा 30 किलोमिटरको बासिन्दालाई मात्रै जानु दिन्थ्यो क्या होइन, 30 किलोमिटर बासिन्दालाई मात्रै जानु दिन्थ्यो। तर जब रोडको एक्सेस बनाएपछि नेपाल सरकारले 2081 सम्म एउटा कार्यविधि बनाएछ, त्यो कार्यविधिमा चाहिँ यो जिल्लाले जानु पाउने भनेको क्या, त्यो सिमाना छोएको जिल्लाले जानु पाउने भन्ने कार्यविधि आएको रहेछ नेपाल सरकारले। त्यो कार्यविधि मैले हेरेँ, चिन पासको वितरणसँग कार्यविधि, त्यो कार्यविधि हेर्ने भने जिल्लावासीले जानु पाउने होइन। अनि अब लास्ट इयर जिल्लावासीले जानु पाउने कि नपाउने, अब यसरी नेपाल सरकारको कानुनमा यसरी भएको छ भनेर मैले माथि चिन प्रशासनलाई कुरा गरेँ क्या। चिन प्रशासनलाई कुरा गर्दा चाहिँ उहाँले के भन्थ्यो भने अब नेपाल सरकारले यदि पास दिन्छ भने हामी नेपाल सरकार जो व्यक्ति आउँदा पनि हामी चाहिँ स्वीकार गर्छौँ, ऊ आउँदा हुन्छ भनेर उहाँले भन्नुभएको थियो। तर हिजो अस्ति भर्खरै फेरि मलाई चाहिँ अब हामी एक किसिमको 30 किलोमिटरको मात्र बासिन्दालाई हामी जानु दिने पहिलो चरणमा, अब पछि फेरि 30 किलोमिटर बासिन्दा आइसकेपछि हामी फेरि जिल्लावासीलाई पनि जानु दिने भन्ने कुरा गरेको छ। अब उनीहरूको नीति कुरा हो होइन, अब यसमा त हामीले धेरै त्यो बार्गेनिङ गर्ने ठाउँ हरेक गर्ने ठाउँ पनि छैन। तर मैले भनेको तपाईँहरूले एक बेला एउटा नियम बनाउँछौँ, अर्को बेला अर्को एउटा नियम बनाउँछौँ पनि मैले भनेँ क्या। त्यो चाहिँ हामी पनि सेन्ट्रल गभर्मेन्टबाट निर्देशित भएको हुनाले सेन्ट्रल गभर्मेन्टले जे जान्छ हामीले त्यो फलो गर्नुपर्छ भन्नुहुन्छ, त्यस्तो छ। र अब कोभिड पछि चाहिँ चिनको 30 किलोमिटरको बासिन्दाहरू यता नेपालमा चाहिँ एकजना पनि पठाएको छैन होइन। उनीहरू पनि खास त आउनु पाउने हो।
अनि
पहिला चाहिँ हाम्रो त्यस्तै खालको सिस्टम थियो क्या, उनीहरूको पनि 30 किलोमिटर जतिको बासिन्दाहरू ओलाङचुङ गोलासम्म आउँथ्यो होइन, हामी पनि 33 किलोमिटर बासिन्दाहरू रिउ बजारसम्म जान्थ्यौँ। तर कोभिड पछि उनीहरूको बासिन्दा एकजना पनि अहिलेसम्म नेपाल छोडेको छैन।
अर्को नि दाइ, अब बिहेबारीको कुरा पनि त छ नि, यताको चेली उता तिब्बतमा, तिब्बतको चेली गोलामा, आवत जावत के छ?
हजुर हजुर। तिब्बतको चाहिँ गोलामा। अब यस्तो आजभन्दा लगभग 15 वर्ष, अब 15 वर्ष होला मैले यसो हिसाब 12, त्यही 10-12 वर्षै भयो होला। त्योभन्दा अगाडि चाहिँ बिहेबारी राम्रै चल्थ्यो होइन। माथिको नेपाली टिबेटनहरू, चाइनिज भनौँ न, चिनको सहज तिब्बतको मान्छेहरू नेपालमा ओलाङचुङगोला, याङमा, थुदामतिर जहाँ चाहिँ बिहे धेरै गर्नुभएको छ। तर अब चाहिँ उनीहरूले त्यसपछि चाहिँ उनीहरूले नेपाली मान्छे पनि एक्सेप्ट गर्दैन होइन, नेपाल उनीहरूको मान्छे पनि हामी यता छोड्दिनँ भनेर उनीहरूले ट्याप्पै बन्द गरेको छ। पहिला चाहिँ अब नेपालको ओलाङचुङ गोलाको चेलीहरू पनि दुईजना दिदीहरू टिबेटमा बिहे भएको छ, उतै पेपर भएको छ, उतै बस्नु भएको छ होइन। अब अर्कोतिर हेर्ने भने सङ्खुवासभा जिल्लाको अहिलेको भोटखोला गाउँपालिका वार्ड नम्बर 2 चेपुवाको थुदाम भन्ने ठाउँको, साबीको चेपुवा गाविसमा वार्ड नम्बर 9 थुदामको त अहिले 10 जना केटाहरू जति ज्वाइँ बनेर माथि टिबेटमा अहिले चाइनामा छन् क्या। उनीहरू अहिले चाइनामै छन्। उनीहरू 10 जना जति, 10भन्दा बढी अझै चाइनामा ज्वाइँ बनेर त्यहाँको ज्वाइँ बनेर छ, कोही चाहिँ अब ज्वाइँ बनेर पछि घर छोडेर आफै बेग्लै परिवार घरधुरी भएर बसिरहेछन्।
पहिला सराबर, तर अहिले चाहिँ गर्न छोड्यो, किन होला दाइ?
अहिले त एकदम अब अहिले यसो एउटा कुरा चाहिँ देवराजी चाहिँ सुकै गर्दा पनि मान्छेले आर्थिक छलाङमै हेर्दो रहेछ होइन। आजभन्दा 20-25 वर्ष हेर्ने पऱ्यो भने रिउको मान्छे र ओलाङचुङगोलाको मान्छे दाँच्नु पऱ्यो भने ओलाङचुङगोला मान्छे धेरै धनी थियो क्या। त्यहाँको मान्छे पनि हामी ओलाङचुङगोला मान्छेलाई विदेश भन्थ्यो क्या, हामी जब विदेश जान्छौँ भन्थ्यो नि, उनीहरू पनि हामीलाई त्यहाँको नेपाली भाषाबाट हाम्रो भाषा छिक्या भन्छ, हामी छिक्या जाने भन्थ्यो कि नेपाल, किन नेपालमा खाना लाउन सजिलो छ होइन, इकोनोमिकल्ली पनि स्ट्रङ छ भनेर त्यहाँको मान्छे नेपालमा बिहे गरेर आउने हो क्या त्यहाँ। तर अब त फेरि चाइनाले यति छलाङ मार्यो कि अब त उनीहरू चाहिँ अहिले छोड्यो भने अहिले नेपालमा आएर बिहे गरेको मान्छे पनि टिबेट फर्किन्थ्यो भने चाइना फर्किन्थ्यो भने हामी चाइना फर्किन्छौँ भन्ने खालको वातावरण भइसक्यो क्या। यति इकोनोमिकल उनीहरूले चाहिँ परिवर्तन गर्यो कि त्यो त भनौँ न त्यो परिकल्पना गर्नै नसक्ने भयो क्या। मलाई पनि लाग्छ पहिला यति पुरानो घरहरू थियो, यस्तो थोत्रे घरहरू थियो कि बर्खामा साह्रो पानी धेरै पऱ्यो भने घरको बिचमा गयो भने पानी माथि चुन्थ्यो क्या। अब त अहिले त यस्तो घरहरू छ कि पहिला यति फोहोर थियो, अहिले यति सफा भएको छ, यति घर सफा गर्छ, यति सफा मिठो खुवाउँछ होइन, यति मिठो बस्छ कि त्यो परिकल्पना गर्नै सकिँदैन। त्यो कारणले गर्दा अब मान्छे त्यहाँको मान्छे नेपालमा कुनै हालतले उनीहरूले छोड्दा पनि आउनेवाला पनि छैन कोही पनि। नेपाल चाइनाले फ्री गरेर तिमी ओलाङचुङगोला बिहे गरेर जाऊ भन्दा पनि कोही एकाध अब माया प्रेम बसेर पिरतीको कुरा फरक हो होइन, न त यदि ऊ इन्ट्रेस्टले कोही पनि आउनेवाला पनि छैन।
अब चाहिँ 24 किलोमिटर है ओलाङचुङ गोला टिप्तला भन्ज्याङ।
अब खास नेपाल सरकारको डिपिआर अनुसार 22 किलोमिटर छ, तर अहिले चाहिँ बाटो 24 किलोमिटर छ। अब किन 24 किलोमिटर भयो भन्ने प्रश्न पनि हुन्छ, यसको पनि उत्तर मैले दिनु पर्यो। अब नेपाल सरकारले 22 किलोमिटर डिपिआर हुँदा पनि 24 किलोमिटर हामीले भन्दा हामी टिप्तालादेखि ओलाङचुङ गोलासम्म 2016 को हामीले लास्टदेखि सुरु गरेर 2017 को अगस्तमा हामीले ओलाङचुङ गोलासम्म बाटो पुऱ्यायौँ। त्यो बाटो पुऱ्याउँदा के हुन्छ, नेपाल सरकारलाई भार नपर्ने गरी नेपाल सरकारको सचिव स्तरीय निर्णयले होइन, निर्णयले गर्दाखेरि चाहिँ टिप्तालाबाट चाहिँ ओलाङचुङ गोलासम्म बाटो खन्ने भनेर नेपाल सरकारले चिन हामीले अनुरोध गरेपछि चीन सरकारले त्यो डोजर चाहिँ हायर गरेर दियो भनेपछि हामीले हायर गरेर आफ्नै तरिकाले बाटो खन्दा चाहिँ हामीले जहाँ जहाँ सजिलो छ, अब ढुङ्गा फोड्ने हामीसँग पैसा पनि थिएन होइन, अनि बाटो जहाँ जहाँ सजिलो छ घुमाउँदै गर्दाखेरि 2 किलोमिटर बढी भयो।
त्यो बेलामा त काठमाडौँतिर अर्थात् ओलाङचुङगोलाभन्दा बाहिर रहेका ओलाङचुङवासीहरूले धेरै पैसा उठाउनु भयो नि है।
उहाँले पैसा नउठाएको भए त सम्भव हुने नै थिएन। अब त्यसको अभियन्ता मध्येमा एउटा मेन पात्र, धेरै अरू पात्र धेरै छन्, तर मेन पात्र तेन्जिङ उक्याप दाइले समन्वय गरिदिनु भयो। उहाँले सबैभन्दा बढी फन्डिङ पनि उहाँले गरिदिनु भयो होइन। उहाँले हामीलाई सुरुमा 50 लाख उपलब्ध गराउनु भयो। अनि नर्थ अमेरिकन किदु भन्ने एउटा अमेरिकामा एउटा संस्था छ, उहाँले हामीलाई राम्रो सहयोग गर्नुभयो। अनि काठमाडौँमा होलुङ किदु काठमाडौँ छ, उहाँले राम्रो सहयोग गर्नुभयो। र वालुङ किदु काठमाडौँको त्यहाँको मेम्बरहरूले पनि हामीलाई यति राम्रो पैसा राम्रो सहयोग गरिदिनु भयो कि हामीले लगभग 2 करोड 50 लाखभन्दा बढी पैसा उठाएर हामीले ओलाङचुङ गोलासम्म करिब 10 महिनामा चाहिँ हामीले टिप्तालाबाट ओलाङचुङ गोलासम्म करिब 24 किलोमिटर बाटो हामीले ट्र्याक ओपन गऱ्यौँ।
यो एउटा सडक छ नि, हेर्नु त दाइ, यो मौवाटारभन्दा अलि माथिको है।
हजुर, यो मौमाटारभन्दा माथि। अब यसलाई चाहिँ ठ्याक्कै भन्यो भने यो माथिलाई चाहिँ हाम्रो भाषाबाट सम्झौँ भन्छ। हामीले देखिरहेको दृश्यमा देखिरहेको हिमाल चाहिँ घाङलुङ हिमाल हो। यसकै फेदामा चाहिँ घाङलुङ ताल छ होइन। यही तालबाट फुटेर चाहिँ 2020 सालमा बाढी गएको र यही हिमालको फेद चाहिँ तम्बोर नदीको उद्गम बिन्दु पनि यही हिमालको फेद हो।
नाम एकचोटि भनिदिनु त दाइ त्यसको।
यसलाई अब यसको घाङलुङ हिमाल भन्छ, घाङलुङ हिमाल भन्छ होइन, घाङलुङ हिमाल भन्छ। यसको मुनि भएको ताललाई घाङलुङ ताल होइन। अहिले जो हामीले यो नौघुम्ती छ, नौघुम्तीको माथि त्यो ठाउँलाई हामी समजुङ भन्छौँ क्या, समजुङ भन्ने ठाउँ चाहिँ त्यो हो होइन। अनि यो यसरी घुम्ती चाहिँ अलिकति हामीले बढी घुम्ती गर्नुपर्दा पनि बाटो अलिकति लम्बिएको हो।
कस्तो मनकारी मनहरू है ओलाङचुङगोलावासीहरू, आफैले पैसा उठाएर आफ्नो ठाउँमा सडक चाहिन्छ, सहज होस् भनेर यसरी एक आपसमा सहयोग गरागर गरेर बाटोको त ट्र्याक नै खुल्यो, गाडीहरू गुड्न थाल्यो
अब होइन यस्तो ट्र्याक होइन, म ओलाङचुङ गोलामा बसेर पनि ओलाङचुङ गोलामा जन्मेर आफ्नो कर्मभूमि विभिन्न ठाउँमा अधिकांश माइग्रेसन बसाइसराई भन्ने कुरा चाहिँ देवराजी रहरले जाने होइन क्या होइन। मान्छे अधिकांश बढी चाहिँ बाध्यताले नै जाने हो। आफ्नो थाक थलो छोड्ने भनेको सबैलाई रहर हुँदैन, बाध्यताले उच्च शिक्षाको लागि त्योभन्दा अलिकति सुविधाको लागि मान्छे बाहिर जाने हो। ओलाङचुङ गोलामा पहिला धेरै जन्मे मान्छे बाहिर धेरै, अहिले अमेरिका ठ्याक्कै तपाईँले भन्नु ओलाङचुङ गोलामा हामी 60 हाउस घरधुरी छ भने होलुङ किदुक काठमाडौँमा 200 भन्दा एबभ छ, होलुङ किदुक अमेरिकामा त्यही 200 जति छ अहिले होइन।
है।
म होलुङ किदुक के अरे अमेरिका पुग्दा पनि त्यति हाउस होल्ड छ नि होइन। त्यो कारणले गर्दा ती मान्छेहरू चाहिँ रहरले भने अधिकांश चाहिँ मान्छे कोही कोही रहरले गयो, अधिकांश चाहिँ मान्छे बाध्यताले बसाइसराई गरेर गयो नि। त त्यो मान्छेहरू जो जो गए पनि उहाँहरूमा म यति कृतज्ञ छु कि उहाँहरूले त्यस्तो नदिएको भए हामीले त्यो बाटो त्यतिखेरसम्म पुर्याउन सक्दैनथ्यौँ। हामीले 2017मा रोडको एक्सेस गरेर चाइनाको गाडीहरू ओलाङचुङ गोलासम्म आउँथ्यो क्या। 18सम्म हामी चाइनाको गाडीहरू हामी ओलाङचुङ गोला तलबाट बाटो पुग्ने त कता हो कता हो होइन।
अब अर्को कुरा नि, सडककै कुरामा
हजुर
कतिपय प्रमुख जिल्ला अधिकारीहरू तिब्बत जाँदाखेरि तपाईँ आफै हुनुहुन्छ त्यसमा, उताकोले चाहिँ नेपाल सरकारले अनुरोध गरेको खण्डमा अर्थात् प्रक्रिया पुर्याएको खण्डमा हामी फुङलिङ बजारसम्म नै कालोपत्र गर्न तयार छौँ भनेर समाचारहरू नै आउँछन् होइन।
हजुर।
कति कुराहरू त्यो तपाईँहरूले पनि भनिराख्नु भएको छ। साँच्चीकै यो सडक कालोपत्र कहिलेसम्ममा होला नि?
अब यस्तो, अब अहिले त नेपाल सरकारले पनि अलिकति देवराजी जोसुकै जतिसुकैले जेसुकै भने पनि अब सिंहदरबारमा बस्ने मान्छेलाई ओलाङचुङ गोलाको कथा फिजिकली थाहा हुँदैन नि होइन, थाहा नहुँदो रहेछ क्या। अब कतिको त्यो उपयुक्त छ, यो नाकाले गर्दा कतिको फाइदा हुन्छ भन्ने मान्छे त्यो पोलिसी बनाउने मान्छेलाई थाहा भइदिएको भए उसले पनि यसको अलिक महत्त्व बढी दिन्थ्यो र अलिक यसलाई प्राथमिकतामा राख्थ्यो होला क्या। त्यो नराखेको कारणले गर्दा यो ओलाङचुङ गोलाको बाटो यति साह्रो ओझेलमा परेको हो होइन। अब तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि यो चिनको अब यो तिब्बतको दिन्जे काउन्टी भन्छ होइन, हामी चाहिँ ताप्लेजुङ जिल्ला, त्यो दिन्जे काउन्टीले सङ्खुवासभा पनि छुन्छ होइन, हाम्रो ताप्लेजुङको दुइटै बोर्डरलाई छुन्छ। अनि दिन्जे काउन्टीमा प्रत्येक वर्ष एक एक वर्षमा एक एकपल्ट चाहिँ हामी बैठकहरू बस्ने चलन छ क्या, पहिल्यैदेखि ट्रान्स बाउन्ड्रीको सीमावर्तीको बैठकहरू बस्ने चलन छ। अब योभन्दा पहिला कोभिडभन्दा अगाडि एकपल्ट सिरो साहब गोमादेवी च्याम्लिङ हुनुहुन्थ्यो क्या, हामी एउटा चाहिँ भर्चुअल बैठक बसौँ भन्ने कुरा भएको थियो। चाइना सरकारले अनुरोध चाहिँ मैले सिरो साहबलाई भनेपछि उहाँले पनि उहाँको मन्त्रालयले अनुमति मागेपछि हामी भर्चुअल बैठक पनि बस्यौँ क्या। त्यो भर्चुअल बैठक बस्नुभन्दा अगाडि पनि मलाई हामी एउटा चाहिँ त्यहाँको प्रशासन, त्यहाँको सुरक्षा निकायसँग हामी के कुरामा बढी छलफल गर्ने भन्ने कुरा प्री बैठक जस्तो म बस्ने, हामी मसँग बसौँ भन्थ्यो क्या, म बस्छु भन्थ्यो क्या। अनि उनीहरूले के कुरामा बढी इम्पोर्टेन्ट छ भन्दाखेरि हामीलाई चाहिँ सबैभन्दा चाहिने कुरा भनेको सडकै हो भन्थ्यो क्या म होइन। अनि त्यो सडक भइसकेपछि चाहिँ तपाईँलाई एउटा के भइदियो भने चाइना सरकारले चाहिँ उनीहरूले हाम्रो एजेन्डामा होइन, उनीहरूकै एजेन्डामा हामी नेपाल सरकारले चाह्यो भने टिप्तालादेखि ताप्लेजुङसम्म हामी सडक बनाइदिन्छौँ, ब्ल्याक टप पनि गरिदिन्छौँ। अधिकांश नेपालको पश्चिमीमा जो जो रोडको एक्सेस पुगेको छ त्यहाँ पनि हामीले बनाएको त्यस्तो इक्जाम्पलहरू छ भन्छ क्या उनीहरूले। अनि त्यो भइसकेपछि देवराजी एकपल्ट चाहिँ एउटा यसको एउटा सानो रोचक एउटा त्यो एउटा सानो एउटा कथा जस्तो भनौँ न, एउटा इभेन्ट भनौँ न, घटना जस्तो छ क्या। एकपल्ट चाहिँ चिनको त्यहाँको दिन्जे काउन्टीको प्रमुख भनौँ न चिफ डिस्ट्रिक्ट अफिसर जस्तो होइन, अब त्यहाँ चाहिँ एउटा चाहिँ सिपिसी चाइनिज कम्युनिस्ट पार्टीको भन्छ नि सेक्रेटरीहरू जस्तो पनि राख्ने गरेको हुन्छन् क्या त्यहाँ उनीहरूकोमा। त्योभन्दा पनि जुन चाहिँ जिल्ला हेर्ने जिल्ला प्रमुख चाहिँ मलाई त्यो बाटो बनेपछि 2018तिरकै होला सायद इभेन्ट, मलाई 2018तिर ऊ म ओलाङचुङ गोला आउँछु भन्थ्यो, 18कै हो, ऊ ओलाङचुङ गोला म एकपल्ट आउनु पऱ्यो छेतेन भन्थ्यो होइन। अनि आउनुहोस् न भन्यो, उहाँ ओलाङचुङ गोलासम्म मेरो घरसम्म आउनुभयो क्या। उहाँले आफ्नो पजेरो लिएर आउनुभयो गाडी, अनि पजेरो ल्याएर बिहानै आउनुभयो, बिहान आएर मेरो खानासाना गरेर फर्किनु भयो क्या।
अनि पछि मलाई रिउमा एकपल्ट भेटौँ भन्नुहुन्थ्यो, त्यतिखेर फोनको पनि अलिकति सम्भावना अलिक कम थियो। अनि मलाई रिउमा भेटौँ भनेपछि पछि म एकपल्ट रिउमा भेटेको थिएँ उहाँसँग। अनि उहाँले मलाई भन्नुभयो क्या, छेतेन यो अहिलेको सेन्चुरीमा तिमीहरूको यो बाटो देख्दा त मलाई उदेक लागेर आयो भन्थ्यो क्या। यो मेरो गाडी यति ठोक्यो कि यति ठोक्यो, यति साह्रो ठोक्यो, यति साह्रो चढेन कि गाडी भनेर भन्थ्यो क्या मलाई। अनि उसले मलाई के भन्थ्यो भने नि, यो छेतेन यो गाडीको यो बाटो त यो अहिलेको समयमा त त्यो तिमीहरूको बनाएको बाटो चाहिँ त गाडी हिँड्ने होइन, चौपा हिँड्ने बाटो हो भन्थ्यो क्या मलाई। अनि मैले भनेँ क्या, तपाईँले चौपा हिँड्ने बाटो भन्नुहुन्छ, हामीलाई नेपाल सरकारले यति पनि नभनेर हामी आफै पैसा उठाएर बनाइरहेको छौँ, चाइनिजलाई हामी व्यक्तिको पैसा उठाएर दिएर छौँ, हामी त सरकार त धेरै टाढो छ नि, यहाँ आउनलाई धेरै वर्ष लाग्छ तलबाट भनेपछि उसले यदि नेपाल सरकारले अनुरोध गरेमा हामी ओलाङचुङगोलासम्म बाटो बनाइदिन्छौँ, ल कागज मात्रै ल्याऊ भनेर भन्यो क्या उसले। अब उनीहरूको चाहिँ फेरि डिङ्गे काउन्टीमा, चाइनाको काउन्टीमा पनि के हुन्छ भने फरेन अफिसर भनेर अफिस चाहिँ प्रत्येक काउन्टीमा जिल्लामै राखेको हुन्छ, जो चाहिँ उनीहरूको भाषामा छिन्ने लेगुङ भन्छ, विदेशी काम गर्ने भन्ने कारणको त्यो अफिस हुँदो रहेछ। त्यो अफिसमा चाहिँ केही बजेटहरू पनि हुँदो रहेछ क्या, बजेटहरू हुँदो रहेछ। अनि उसले मलाई भन्ने पेपर डकुमेन्ट पुऱ्यायो भने हामी तिमीलाई बाटो ओलाङचुङ गोलासम्म सुरुमा बनाइदिन्छौँ भन्यो। त्यसपछि हामी त्यतिखेर तत्कालीन गाउँपालिका अध्यक्ष सरोज एबेङ हुनुहुन्थ्यो, हामी सरोज एबेङ मेरो टोली लगाएर हामी काठमाडौँ गएको थियौँ। परराष्ट्र मन्त्री त्यतिखेर प्रदीप ग्यावालीजी हुनुहुन्थ्यो। मैले अगाडिको हामीले यसरी बाटो खनेको नजिरहरू पनि उहाँलाई देखाएँ। उहाँले देखाएपछि चाइना उहाँले त्यो सहसचिवज्यूलाई बोलाउनु भयो र यसो यसो भनेपछि उहाँले त्यो पेपर चाहिँ उँभो चाहिँ चाइना सरकारलाई हामीले यसरी बाटो खोलिदियो अनुरोध गरेर पत्र उहाँले पठाउनु भयो। त्यसपछि मैले यहाँबाट पत्र गयो भनेपछि 2 दिनपछि पत्र गएपछि मैले माथिको त्यो प्रमुखलाई भनेँ कि हामीले पत्र यहाँबाट पठायौँ भने क्या। अनि उसले त्यहाँ चाहिँ फरेन अफिस लासालाई बुझ्दाखेरि त्यो पत्र आएछ। मलाई उहाँले भन्थ्यो लो छेतेन पत्र आइपुग्यो, अब हामी एकपल्ट फिजिबिलिटी स्टडी सम्भाव्यता अध्ययनको लागि हामी आउँछौँ भन्नुभयो। त्यसको लगभग 45 दिनपछि लासाको फरेन अफिसरको हेडसहित उनीहरू चारवटा गाडी लिएर ओलाङचुङ गोलासम्म एकदम सर्वे गर्नु आउनुभयो, हेर्नुभयो फिजिबिलिटी स्टडी कस्तो छ। त्यतिखेर चारवटा गाडीमा इन्जिनियर पनि आएको थियो, ठेकदार पनि आएको थियो, प्रशासन पनि आएको थियो, सुरक्षा निकाय आएको थियो। ओलाङचुङ गोलासम्म हेरेर उनीहरू फर्किनु भयो। त्यसको 15 दिनपछि एउटा चाइनिज गाडीमा इन्जिनियरको टोली लिएर ओलाङचुङ गोलासम्म डिपिआर गर्यो। अहिले मैले डिपिआर गरेको मसँग फोटोहरू सबै छ होइन। ओलाङचुङ गोलासम्म डिपिआर गरेर सबै मार्किङ गरेर गइसकेपछि अब त्यो विन्टरको बेला थियो, त्यसको विन्टरको बेला हिउँदो बेला चाहिँ नेपाल सरकारको भौतिक पूर्वाधारलाई त्यो रोड बनाउँछु भनेर चाइना एम्बेसीले अनुमति मागेको रहेछ क्या, सहमतिको लागि। सहमति त यो त रोड सडक विभागको होइन, भौतिक पूर्वाधार। मैले त्यो पत्र पनि त्यहाँ आयो भनेर थाहा पाएँ। तर अब दुर्भाग्य के भइदियो भने त्यसपछि कोभिड भइदियो क्या। कोभिड भएपछि बोर्डर सबै सिल भयो। सिल भएपछि न त यो काम अगाडि बढेन, न त यता बोर्डर नआउनु पऱ्यो। म ताप्लेजुङसम्म चाहिँ कोही म भन्न सक्दिनथेँ, तर ओलाङचुङगोलासम्म ब्ल्याकटप भइसक्थ्यो क्या। उनीहरूले डिपिआर गरेको फोटो मसँग सबै छन् क्या, डिपिआर गरेको फोटोहरू।
कोभिडले खोसिएको खुसी भन्दा पनि हुन्छ है दाइ यसलाई।
यो त कोभिडले अलिकति हामीलाई खोसेको खुसी नै हो। यदि कोभिडले नखोसेको भए ओलाङचुङगोलासम्म, माथि चाइनाबाट ओलाङचुङगोलासम्म ब्ल्याकटप पनि हुन्थ्यो। अनि दोस्रो कुरा के हुन्थ्यो भने उनीहरूसँग त्यो हिमालमा काम गर्नेको इक्विपमेन्ट र उनीहरूको लेबर पनि राम्रो थियो क्या, किनकि उनीहरूले त्यस्तै अल्टिच्युडमा काम गरिरहेछ नि त। रिउ र त्यो टिप्तालाको अल्टिच्युड त एउटै एउटै हो नि त। त्यो कारणले गर्दा उनीहरूले काम गर्यो भने चाहिँ एकदमै चाहिँ त्यो अब रोडको पनि चाहिँ क्वालिटी राम्रो हुने होइन, सबै काम चाहिँ समयमै हुने भन्ने ठुलो आशा गरेको थियौँ। त्यो अब देवराजी, अब नेपालको कानुन तपाईँलाई भन्यो भने कतिसम्म त्यो लाग्छ होला।
अब अहिले के भइरहेछ त?
अब चाइना सरकारले त्यो भनेपछि फेरि म काठमाडौँ गएँ एकपटक, बुझ्नुभयो। काठमाडौँ गएपछि त्यतिखेर तपाईँलाई ठ्याक्कै परराष्ट्र मन्त्री, अब यो त परराष्ट्रसँग सम्बन्धित भएकाले परराष्ट्र मन्त्री, मैले परराष्ट्र मन्त्री त्यतिखेर चाहिँ हाम्रो त्यो एनपी साउद, माननीय एनपी साउद हुनुहुन्थ्यो। ओलाङचुङ गोलाको चेली याङ्गिला दिदी बागमती प्रदेशको माननीय सांसद हुनुहुन्थ्यो। उहाँ पार्टीको दृष्टिकोणले नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। याङ्किला दिदीलाई लगेर मैले परराष्ट्र मन्त्रालयमा गएँ। परराष्ट्र मन्त्री चाहिँ त्यो दिन हुनुहुन्न थियो होइन। परराष्ट्र मन्त्री चाहिँ म छाया सेन्टरमा अलिकति एउटा कार्यक्रम छ त्यहाँ आउनुहुन्थ्यो। हामीले परराष्ट्र सचिवलाई भेट्यौँ। मैले लेखेको उहाँलाई मैले दिएको पत्र दिएँ र अगाडिको सबै मैले चाहिँ तपाईँको त्यो नजिरहरू थियो नि, म कागज सबै दिएँ र उहाँले मलाई के भन्नुभयो, अध्यक्षज्यू तपाईँ एकछिन भन्नुहोस्, म यस 10 मिनट अध्ययन गर्छु भने। मैले लेखेको फर्स्ट पेपरमा मैले लेखेको थियो नि, मेरो वडा कार्ड लेखेको, यसरी चाहिँ नेपाल सरकारले बाटो यसरी चाहिँ चाइना सरकारलाई अनुरोध गरिदिनु पऱ्यो भने मैले सबै चिज लेखेको थिएँ। उहाँले 10 मिनट त्यो पढ्नुभयो क्या। 10 मिनट पढेपछि उहाँले मलाई के भन्नुभयो भने, लो अध्यक्षज्यू तपाईँको यो काम हुने रहेछ भन्नुभयो मलाई। तपाईँको यो काम हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको यो काम म अगाडि बढाइदिन्छु भन्नुभयो। याङ्गिला दिदी त्यहीँ हुनुहुन्छ, याङ्गिला दिदी म छु। अनि याङ्गिला दिदी म फर्केपछि हामीलाई फेरि छाया सेन्टरमा माननीय त्यतिखेरको परराष्ट्र मन्त्रीले बोलाउनु भयो। हामी छाया सेन्टरमा गयौँ।
र हामीले मन्त्रीज्यूलाई पनि भन्यौँ, हामीले यसो यसो गर्छौँ, सचिवज्यूले हुन्छ भन्नुभएको छ, तपाईँले अगाडि काम बढाइदिनु भनेको थिएँ। तर पछि मैले जति नै फलोअप गर्दा त्यो 1बाट 2 पनि बढेन क्या। सचिवज्यूले हुन्छ भन्नुभयो, यो काम हुने रहेछ तपाईँले भन्नुभयो, याङ्किला दिदी पनि हुनुहुन्छ, तर 1को 2 पनि बढेन क्या। अब यसमा चाहिँ जियोपोलिटिकल भन्नुहुन्छ नि तपाईँ छ नि, अब सीमाको दुई देशको बिचको कारणले गर्दा कति इन्ट्रेस्ट पनि कुराहरू आउँदो जस्तो लाग्यो मलाई होइन। त्यतिखेर परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली हुँदा 2 दिन भएको पेपर होइन, त्यो पेपरको नजिरहरू त्यो मिति पल्टायो भने मैले छ भने क्या होइन। तर अब के त्यो कारणले गर्दा अहिले चाइना सरकारले अझै पनि बाटो बनाउनुहुन्छ, तर नेपाल सरकारले अहिले पनि चाहिँ चाइना सरकारलाई हामीलाई यो बनाउनु पर्यो, बनाउनलाई सहयोग गर्नु पर्यो भनेर नेपाल सरकारले अहिले पनि भनिरहेको, अहिले चाहिँ पछिल्लो समयमा परिस्थिति छैन।
नेत्रप्रसाद शर्मा प्रमुख जिल्ला अधिकारी हुँदाखेरि उहाँले पनि एउटा प्रतिवेदन नै तयार गर्नुभएको थियो, तपाईँहरू पनि सँगै जानुभएको थियो होइन।
हजुर, हो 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 हो
त्यो बेलामा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा हुनुहुन्थ्यो, अनि ताप्लेजुङको माननीय योगेश भट्टराई लगायत सबैले होइन, हामीले समाचारहरू पनि लेख्यौँ, पहल भइरहेको छ, पहल भइरहेको छ।
हजुर हजुर हो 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 हो।
यस्तो पहल अब कहिलेसम्म हुनुपर्छ होला अनि कहिलेसम्म भएपछि मात्रै सार्थकता पाउँछ होला नि?
अब एउटा यस्तो नि देवराजी, मैले के भने नि तपाईँलाई, मैले अस्ति म जिल्ला प्रशासन कार्यालयमा होइन सर्वदलीय बैठक एउटामा एटेन्ड गर्ने अवसर पाएको थिएँ होइन, भर्खर भर्खर धेरै भएको छैन, अब 1-2 महिना भयो होला।
भर्खर भर्खरकै कुरा हो।
अनि त्यतिखेर चाहिँ सडक विभागको भनौँ न अब उत्तर दक्षिण लोकमार्गको अब दिशा पनि आउनुभएको थियो, त्यहाँ धेरै कुराहरू उठ्यो जिल्लाको समय कुरामा। अनि ताप्लेजुङको पाथिबाराको कुरा पनि उठ्यो, रोडको कुराहरू पनि उठ्यो क्या, पाथिबाराको रोड चाहिँ बनेन भन्थ्यो। अनि हाम्रो डी साहबले भन्नुभयो अब काम धेरै गर्नलाई पनि अलिक गाह्रो छ, मौसमले पनि च्यालेन्ज दिन्छ भन्नुभयो क्या, मौसमले पनि च्यालेन्ज दिन्छ, पाथिबारा माथि काम गर्नलाई अलिक अप्ठ्यारो छ। अनि मैले डी साहबलाई त्यही भनेँ, अब डी साहब तपाईँ सुकेपानीदेखि ओलाङचुङगोलाको ठेक्का लाउँदै हुनुहुन्छ होइन, त्यो सुकेपानी ओलाङचुङगोलासम्म ठेक्का त ठिकै छ, तपाईँले अल्टिच्युडले पनि 3100, अहिले जलवायु परिवर्तन हिउँ साह्रो पर्दैन। तर यदि तपाईँले ओलाङचुङगोलादेखि टिप्तालासम्म ठेक्का लाउनु पऱ्यो भने तपाईँले त्यो ठेक्का लाउने बेलै तपाईँले टर्म्स एन्ड कन्डिसनमै शर्तहरूमै लेखिदिनु कि त्यो चाहिँ 5100 मिटरको उचाइमा हो, त्यहाँ चाहिँ हिउँ पर्छ भनेर लेख्नु भने क्या मैले। त्यो लेखेन भने त्यसले भोलि काम गर्दाखेरि फेरि हिउँ पऱ्यो काम गर्नु सकेन भनिहाल्छ ठेकदारले होइन। अब हिउँ पर्छ भनेर टर्म्स एन्ड कन्डिसनमै लेख्यो भने त उसले पनि म हिउँ परेर काम गर्न सकिनँ त भन्नु भएन नि। मैले भन्नु खोजेको तात्पर्य के हुन्छ भने ओलाङचुङगोलादेखि टिप्तालासम्म चाहिँ नेपालको कन्ट्र्याक्टरले भन्दा पनि काम गर्ने चाहिँ चाइनिजहरूले गर्यो भने धेरै राम्रो मात्रै होइन, उनीहरूले छिट्टो पनि गर्छ क्या, किनकि उनीहरू भूगोलसँग मिल्छ नि त। टिप्तालाको तपाईँको 5100 मिटरको उचाइमा त स्काइभेटर काम गर्नु कति चुनौतीपूर्ण हुन्छ आफै भन्नुहोस् न होइन। त्यो टिप्तालादेखि ओलाङचुङगोलासम्म त हामीले बाटो चाइनिज अपरेटरले नै खनेको हो नि त सुरुमा ट्र्याक त, अहिले त्यही ट्र्याकमा हिँडिरहेछौँ नि त। हो त्यो कारणले गर्दाखेरि माथिल्लो चाहिँ टिप्तालादेखि ओलाङचुङगोलामा चाहिँ मान्यो भने नेपाल सरकारलाई भार पनि कम, चाइना सरकारलाई दियो भने चाइना सरकारले बाटोको स्ट्रेन्थ पनि राम्रो, बाटोको क्वालिटी पनि राम्रो, उसले छिटो पनि गर्ने भएको कारणले गर्दा नेपाल सरकारले भन्दा पनि चाइना सरकारले नै अनुरोध गर्यो भने बाटो छिटो बन्छ र सोचे भन्दा पनि राम्रो बन्छ भन्ने मलाई चाहिँ लाग्छ क्या।
अब यसमा एक लाइन भनेर टुङ्ग्याउँ। तपाईँ आफै फक्ताङलुङ गाउँपालिका वडा नम्बर 7 ओलाङचुङगोलाको वडाध्यक्ष, घर आँगनको सरकार स्थानीय सरकार, प्रदेश माननीयज्यूहरू, सङ्घको माननीयज्यूहरू, पूर्व माननीयहरू, सम्पूर्ण राजनीतिक दल, जिल्लावासी सबैको, सरकारवाला सबैको अब सशक्त रूपमा आवाज उठाएर सार्थक परिणाम हासिल गर्नका लागि देवान मानेर आजैदेखि गर्नु पर्यो भने के के गर्नुपर्छ होला?
हजुर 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 सरकारवाला सबै सबै सबै। अब यस्तो कि एउटा कुरा चाहिँ के गर्नु पर्यो भने नि, टिप्तालादेखि ओलाङचुङगोलासम्म हामीले यहाँ कराएर यता कराएर पनि धेरै ठुलो हुने कुरो होइन। अब मैले सुनेमा चाहिँ हाम्रो परराष्ट्र मन्त्रीज्यू अब दक्षिणको भारत सकेपछि उत्तरतर्फको भ्रमणमा जाँदै गर्नुहुन्छ भनेर सुनेको थिएँ। उहाँले अरू केही पनि होइन क्या, परराष्ट्र मन्त्रीज्यू जो अहिले माननीय शिशिर खनाल हुनुहुन्छ नि, उहाँलाई केही मात्र होइन कि टिप्तालादेखि ओलाङचुङगोलासम्म यदि बाटो चाहिँ नेपाल सरकारलाई बनाउनलाई चाहिँ चीन सरकारलाई चाहिँ अनुरोध मात्रै गर्यो भने यदि चीन सरकारले चाह्यो भने त्यो बाटो एक वर्षमै ब्ल्याकटप गर्छ क्या होइन।
खनाल,
अब हामीले धेरै भाषण धेरै यहाँ त्यो धेरै त्यो पनि गर्नुपर्छ भने छैन। अहिले बेला चाहिँ ठ्याक्कै सुइटेबल हो क्या। चाइना जाँदा एजेन्डामा त्यति मात्र एउटा लेखिदियो भने मात्रै होइन, यति मात्रै कुरा गरेर चाहिँ यदि चाहिँ त्यसलाई अलिकति बढी चाहिँ फलोअप गर्यो भने मात्रै भए पनि हामी ताप्लेजुङ जिल्लाले त्यो धेरै धेरै त्यो यो गर्नुपर्छ, यो मैले बजेट यति विनियोजन गरेँ, मैले बजेट 3 अर्ब बजेट विनियोजन गरेँ पनि भन्नुपर्ने स्थिति आउँदैन क्या होइन।
यो सडकको हामीले किन यति धेरै समय खर्चिएर कुराकानी गरिरहेका छौँ भने यो ताप्लेजुङको मात्र भविष्य होइन, यो देशकै भाग्य र भविष्य जोडिएको सडक हो नि।
अब यो यता सुन्नुहोस् न, एउटा कुरा चाहिँ देवराजजी नि, तपाईँलाई टिप्तालाको सडकलाई किन हामी यति महत्त्व दिन्छौँ, किन हामी यति चाहिँ समय दिएर खर्चिरहेको छौँ, अहिलेसम्म किन कुरा गरिरहेको छौँ भन्दा नेपालको इतिहासलाई हेर्ने हो भने जब 1959 भन्दा अगाडि तिब्बत आफै स्वतन्त्र हो क्या। तिब्बत स्वतन्त्र भएपछि हामी त्यतिखेर कस्तो थियो भने ओलाङचुङगोला बासे मान्छे तिब्बत लासा सिगा चाहिँ जहीँ जाँदा पनि केही पास पनि देखाउनु पर्दैन, हामी जसरी इन्डिया जान्छौँ नि त्यसरी नै हामी जानु पाउने भयो। त्यो बेला तिब्बतसँग सबैभन्दा ठुलो व्यापारको नाकारी चाहिँ ओलाङचुङगोला हो क्या। त्यतिखेर न केरुङको रोडको एक्सेस थियो, न चाहिँ तातोपानीमा रोडको एक्सेस थियो। त्यो डिस्टेन्सले धेरै टाढो हो क्या, कलकत्तालाई जिरो मान्ने हो नि त, व्यापार त कलकत्तासँगै गर्ने हो नि त सबभन्दा पहिला त। हामीले पहिला इतिहासले हेऱ्यौँ त्यतिखेर यो बाटो यति प्रख्यात थियो, यति चाहिँ छोटो थियो कि त्यतिखेर नेपाल सरकारले चाइनालाई, चाइना थिएन त्यतिखेर तिब्बत थियो, तिब्बतलाई दुईवटा हात्तीबाट यहीँबाट उपहार दिएको भनेको किंवदन्तीहरू पनि छन् क्या। त्यो किंवदन्ती मात्रै भनेर मात्रै पनि भएन नि, त्यसको चाहिँ त्यो तथ्यहरू पनि चाहियो नि, केही चाहिँ इन्डिकेटरहरू त चाहियो नि होइन। त्यो इन्डिकेटर के छ भन्ने विचार गर्नुहुन्छ भने तपाईँ टिप्तालाबाट तपाईँ 200 किलोमिटर जति, 200 मिटरमा जति मात्र जानु पऱ्यो भने हामी छोजुङथाङ्गा भन्छौँ क्या। त्यो छोजुङथाङ्गा भनेको छो भनेको पोखरी हो, थाङ्गा भनेको एउटा ठुलो टार छ क्या। पहिला पहिला पोखरी थियो होला, पछि त्यो पोखरी सकेपछि त्यो टार भयो, त्यो टारमा ठुलो दुईवटा ढुङ्गाहरू छ क्या, त्यो हात्ती बाँध्ने ठाउँ भन्छ। त्यहाँबाट तपाईँ 3 किलोमिटर जति मात्र तल जानु पऱ्यो भने त्यो एउटा यस्तो एउटा स्थान छ कि त्यहाँ स्थानमा दुईवटा चाहिँ तपाईँको भग्नावशेष भवनहरू छ क्या, ढुङ्गा र माटोले, ढुङ्गा माटो ढुङ्गा माटोले लगाएको दुईवटा भवनहरू छ क्या। त्यो भवनलाई नै, त्यो ठाउँको नाम नै, त्यो प्लेसको नाम नै लाङ्जे सुवाङ भन्छ क्या। लाङ्जे सुवाङ भनेको हात्ती बस्ने ठाउँ क्या। यदि त्यहाँ हात्ती बस्ने ठाउँ थिएन र हात्ती राख्ने ठाउँ थिएन छैन भने त पुर्खाले त्यसको नाम त लाङ्जे सुवाङ त भन्दैन थियो होला नि त। जस्तो ताप्लेजुङलाई पनि एउटा केही न केही आधार कारण भएर पो त ताप्लेजुङ भन्यो नि त होइन, न त ताप्लेजुङलाई ताप्लेजुङ नभनिकन अर्कै भन्थ्यो होला नि त होइन। हो, त्यो कारणले गर्दा त्यो बेला त्यति साह्रो चर्चित बाटो हो क्या यो बाटो भनेको। अब चाइनाले पनि के भन्छ भने हामी चाइनाले बारम्बार बैठकमा भनेको हो क्या यो कुरा चाहिँ, म किमाथाङ्गामा पनि धेरैपल्ट बैठकमा इन्भल्भ भएको छु क्या। तर चाइनाले के भन्छ भने हामी चाहिँ टिप्ताला नाकालाई चाहिँ किमाथाङ्गा भन्दा पनि टिप्ताला नाकालाई बढी प्रायोरिटी दिन्छु भन्छ। त्यसको कारण के छ भन्यो भने अहिले तपाईँले जानुभयो भने तपाईँ किमाथाङ्गाको वारिपारि ड्राइपोर्ट छैन क्या, सुको बन्दरगाह छैन। तर टिप्तालालाई फोकस गरेर ठाक्यारा भन्ने ठाउँमा ड्राइपोर्ट स्थापना गरिसकेको छ, चाइनाले ड्राइपोर्ट स्थापना गरिसकेको छ होइन। र हामी भनिरहेछौँ तपाईँलाई ओलाङचुङगोलादेखि मौमा तपाईँको 4100 मिटरमा अवस्थित छ क्या। मौमादेखि यदि सुरुङ खनेर बाटो लगायो भने उता टिप्ताला उतापट्टि डाइरेक्ट उनीहरूले ड्राइपोर्ट राखेको माथि डाइरेक्ट निस्किन्छ क्या। टिप्तालाबाट कटेपछि फेरि हामी ओह्रालो झर्नुपर्छ नि त। टिप्तालाबाट ओह्रालो झर्नु भएपछि अनि मौमाबाट चाहिँ तपाईँको चाहिँ सुरुङ मार्ग खनेर कालान्तरमा बाटो चाहिँ सर्टेज बन्नुपर्छ। अनि मौमाबाट सुरुङ खन्यो भने चाहिँ 5100को हिमाल चढ्नु पनि परेन, 4100बाट भित्रबाट जानुपर्ने भयो होइन। अनि मौमामा चाहिँ 4100मा चाहिँ त्यो ड्राइपोर्टको लागि फिजिबिलिटी स्टडी पनि मौमामै भएको हो क्या। फिजिबिलिटी स्टडीले चाहिँ ओलाङ मौमामा चाहिँ ड्राइपोर्ट बनाउनलाई चाहिँ उपयुक्त छ भनेर रिपोर्ट दिएको छ क्या।
त्यो सुरुङ मार्ग बन्न सक्यो भने चाहिँ तपाईँको गिलास खप्टिए चाहिँ देखिने डाँडाहरू हामीले खोस्राउनु पर्ने छैन, भत्काउनु पर्ने छैन।
अब त्यो भत्काउनु पर्ने पनि छैन एउटा त्यो चाहिँ। अब त्यो सुरुङ मार्ग मैले भन्नु खोजेको के हो भने सुरुङ मार्ग व्यापारिक मार्गको हो क्या, व्यापारिक मार्ग। यदि चाहिँ प्रकृतिसँग जानुपर्ने छ भने त के अरे मौमादेखि टिप्तालासम्म त बाटो छ नि होइन, हामीसँग बाटो छ, पैदल यात्रामा हिँड्न सक्छौँ, गाडीको केही बाटोहरू पनि बनाउन सक्छौँ त्यो प्रकृति रमाउन जानेलाई। तर व्यापार गर्नेलाई त बाटो त छोटो चाहियो होइन। त्यो कारणले गर्दाखेरि यो नाका सबैभन्दा यदि चाहिँ किमाथाङ्गालाई कम्पेयर गर्ने र किमाथाङ्गाले चाहिँ रानी भन्सारलाई कम्पेयर गर्ने भए 100 किलोमिटर छोटो छ भन्छ क्या यो टिप्ताला नाका। रानी भन्सार भएबाट किमाथाङ्गा जानुभन्दा रानी भन्सारबाट टिप्ताला जानलाई 100 किलोमिटर, अनि 100 किलोमिटर भनेको कति हो भन्नु त, समयको बचत, कस्ट कम।
रानी भन्सारदेखि टिप्ताला भन्ज्याङ।
अब हामीले फोकस गर्ने भनेको के हो भने सिगाचेलाई त फोकस गर्ने, सिगाचेबाटै सामान ल्याउने त हो नि। यदि टिप्ताला नाका खोल्यो भने पूर्वमा जति सामान आउँछ नि, म बागमती प्रदेश त भन्न सक्दिनँ क्या, डिस्टेन्स एउटै जाने हो। तर कोशी प्रदेश चाहिँ यदि चाहिँ यो ल्याउनु भने हामीले सिगाचेबाट सबै सामान कन्टेनर ल्याउनलाई कुनै पनि दुविधा छैन जस्तो लाग्छ।
अब अर्को कुरा गरौँ न, पशुपालन।
अब यस्तो देवराजजी, अब ठ्याक्कै दुःखले भन्नुपर्छ, अहिले पशुपालकहरू यति मारमा छ कि मैले यो तपाईँलाई भनिरहँदा पनि यो मेरो शब्दबाट पनि वर्णन गर्न नसक्ने स्थिति छ एउटा पशुपालनको चाहिँ। तपाईँलाई ठ्याक्कै भनौँ पशुपालन, अब पहिला पशुपालनको मेन बजार भनेकै तिब्बत हो होइन, चाइनाको रिउ बजार थियो नि त तिब्बत होइन। तिब्बतमा एक किसिमको मासुको पनि, चाइनामा मासुको पनि मार्केट राम्रो, अनि मासुको मार्केट राम्रो भएपछि त वस्तु राम्रो बिक्री हुने भयो। तर कोभिड पछि उनीहरूले एउटै पनि वस्तु लान मानिरहेको छैन क्या।
कोभिडभन्दा अगाडि एउटा याकको चाहिँ कुनै मान्छेले 1,50,000सम्म बिकेको थियो भने अहिले त्यो याक चाहिँ 50,000 60,000मा बिक्री भइरहेको छैन। अब योभन्दा दुःखको कुरो, अब चाइनाले लानै नलगेपछि उनीहरूले भन्छ अब यो हामी वस्तु चाहिँ लान सक्ने स्थितिमा छैनौँ। मैले भनेको उनीहरूलाई बैठकमा बारम्बार के भने हामी क्वारेन्टाइन राख्छौँ, हाम्रो भेट डक्टरहरू हुन्छ, हाम्रो भेट डक्टरहरूले सर्टिफाई गर्छ यो वस्तु पाल्नलाई योग्य छ, यो वस्तु मासुको लागि योग्य छ भने हामीले सर्टिफाइड गरेको वस्तु मात्रै लानु न त। त्यति पनि हुँदैन भने तपाईँको भेट डक्टर पनि राखिदिनु त, तपाईँको भेट डक्टर पनि सर्टिफाई गर्नु नि त। अनि सर्टिफाई गरेर तपाईँको भेट डक्टरले पनि त यो वस्तु चाहिँ उपयुक्त छैन भने चाहिँ हामी रिटर्न गर्छौँ भन्दा पनि उनीहरूले भन्छ हामी यो जनावर भन्छ नि होइन, यो वस्तु चाहिँ हामी आयात निर्यात गर्न सक्ने स्थितिमा छैनौँ भन्छ। यो कि त G2Gबाट मात्रै यो बैठक G2Gबाट सरकारबाट नै गरेर आउनु पर्यो, नत्र हामी यो सक्ने सम्भावना छैन भनेपछि अब ओलाङचुङगोला बस्ने हिमाली बस्ने वस्तु याक पालनहरू यो निन्नु न ओकेल्नु नै छ। अब उत्तिकै मात्रामा कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र कार्यालय भएको कारणले गर्दा वन्यजन्तुको बिकबिकी उत्तिकै बढी छ। अहिले चाहिँ तपाईँको हिउँ चितुवाभन्दा पनि टिबेटन वोल्फ भन्ने च्याङ्गु भन्नेले एकदमै वस्तु धेरै खाइरहेछ। अहिले ठ्याक्कै हेर्यो भने ओलाङचुङ गोलामा यो वर्ष तपाईँको रेकर्ड हेर्ने भने 100भन्दा बढी वस्तु चाहिँ खायो, 100भन्दा बढी वस्तु खायो।
है।
यो चाहिँ एकदम तथ्यपूरक।
अब यो समस्या सिंहदरबारले कहिले सुन्छ होला?
अब यो सिंहदरबारलाई मैले बारम्बार भनेको छु, अब तपाईँको यो पोस्टकार्ड मार्फत पनि सिंहदरबारले सुनिदियोस्। मैले के भनेको छु भने याक र चौरी फरक प्रजाति हो भन्छु क्या म। तपाईँलाई इतिहासलाई हेर्ने हो भने हामीले अलिकति इतिहासको यो उखान तुक्काहरू नै हामीले समाउने हो नि त। इतिहासलाई पल्टाएर हेर्ने हो भने याक र भैँसी चाहिँ एउटै प्रजातिको भन्छ नि होइन। भैँसी र याक चाहिँ एउटै थियो, अनि याक चाहिँ लासामा त्यतिखेर माथि मात्रै नुन पाउँथ्यो, तिब्बतमा नुन पाउँथ्यो, नुन लिन जानलाई भैँसीको भुत्ला जति पनि सबै पैँचो गरेर दियो भन्छ नि होइन। त्यसो भने चाहिँ भैँसीसँग भुत्लै छैन, याकसँग भुत्ला प्रशस्ति छ। अनि भैँसी चाहिँ कहिले आउँछ कि भनेर याकलाई हेरेर बसेको भने टाउको मात्रै आकाशतिर हेरेर बस्छ भन्छ नि। मैले भन्नु खोजेको अर्थ के भने नि, चौरी भनेको फरक प्रजातिको, याक फरक प्रजातिको भन्छ क्या। हामीले चौरीलाई गाईसँग तुलना गऱ्यो भने याकलाई भैँसीसँग तुलना गर्नुपर्छ भन्ने हो क्या मेरो। अब मेरो भनाइ के भन्छ, हामी हिमाली भेषमा बस्ने मान्छेहरूले चाहिँ याकको मासु त खान्छौँ नि होइन, अधिकांशले खान्छ, अब बादले कोही कोही मान्छेले अब अहिलेको परिस्थितिले धर्मले खाँदैन। मेरो सरकारलाई अनुरोध के भने नि, हामीले याकको मासु चाहिँ याक चाहिँ मार्नु पाउनुपर्छ भने क्या वैधानिक रूपमा होइन। याकको मासु हामीले ब्रान्डिङ गरेर चाइना लगायो भने नेपालमै पनि राम्रो मार्केट छ नि, ताप्लेजुङमै ल्यायो भने याकको मासु राम्रो बिक्री हुन्छ क्या, तर ल्याउनेलाई लिगली छैन क्या। याक चाहिँ बेग्लै प्रजातिको, चौरी र याक फरक प्रजातिको, त्यो कारणले गर्दा चौरीको मासु यदि बेच्नु नभए भने याकको मासु चाहिँ हामीले बेच्नु पाउँछ भन्ने मेरो जोरदार माग हो क्या। तपाईँलाई काठमाडौँ लग्यो भने याकको मासुको सुकुटीको 5,000 6,000सम्म किलो दिन्छ र मान्छेले प्रयोग गर्छन् क्या, तर विडम्बना लानु एकदमै गाह्रो छ, वैधानिक छैन।
वैधानिक छैन।
अब तपाईँलाई भन्नु न, 2 बोरा याकको मासु लगेर गयो अरे एउटा मान्छेले होइन, अब चौरी र याक फरक नै भनौँ ल, चौरी अब तल गएर गाडीमा लगेर गयो भने तलको प्रशासनले समात्यो भने यो के ल्याएको भन्दाखेरि मासु ल्यायो भन्छ। अब गोरुको मासु ल्यायो भनिहाल्छन् मान्छेले, मासु त एउटै हो, चिनिँदैन याकको मासु कुन गोरुको मासु कुन, तलको मान्छेले के थाहा। अब त्यो ल्याबमा पठाउनलाई कति लाग्छ? नेपालको कानुनले 2 महिना लाग्दैन। त्यो मासु स्टोरेज गरेर राख्नु परेको परेन। त्यो याकै मासु भए पनि त्यो गोरु याकै मासु भयो भने स्टोरेज गर्नलाई 2 महिना लाग्छ लाग्दैन? अब 2 महिना त्यो पर के अरे तपाईँको ल्याबको परीक्षण आउने बेला आखिर त्यो याकै मासु हो, परीक्षण आउनु बेला 2 महिनामा त्यो तराईमा त्यो याकको मासु कुहिसक्छ, कुहिन्छ कुहिँदैन? त्यो कुहिएपछि त्यो त युजलेस भयो। हो, मैले भन्नु खोजेको हामी ब्रान्डिङ गर्छौँ, लेबलिङ गर्छौँ, जे जे सरकारले गर्नुपर्छ उद्योगहरू हामी स्थापना गर्छौँ, हामीलाई याकको मासु बेच्नु पाउनुपर्छ भन्ने हाम्रो माग हो क्या।
अब अरू कुरा गरौँ न भन्सारको।
अब कस्टम, अब यस्तो हो, जबसम्म कस्टम भएन भने एकदमै लिगली हुँदैन भनेरै हो। म तपाईँलाई ठ्याक्कै दुःखको कुरा भन्नुपर्दा नि, म आफै भन्सार विभागको डिजीकोमा, भन्सार विभागकै कार्यालयमा डिजीकोमै म आफै गएको, डिजीले मलाई लेखेको तोकमा एउटा नासु र एउटा कार्यालय छ कि तत्काल व्यवस्थापन गर्ने तोक भएको मसँग पत्र छ क्या, यो समाचारमा पनि आएको। तर मेरो त्यो आवाज डिजीले त्यो बेला सुन्यो, त्यसपछि अगाडि कहिले बढाएन क्या, बढाएन बढाएन। त्यतिकै यो जेनजी आन्दोलन भएको होइन क्या देवराजजी। जब यी ताप्लेजुङको यी जेनजी भाइ, विशेष गरी यो दिनेश भाइ क्या, दिनेश सिग्देल भाइ, दिनेश सिग्देल भाइले त्यो अगाडि लगेर पर्यटन के अरे भन्सार विभागको कार्यालयको सोफा सेटमा यो मलाई ओलाङचुङगोला स्टाफ पाएन, म उठ्नै उठ्दिनँ, सुते यही सुतेको सुतेको बस्छु भनेपछि भन्सार विभागले एउटा स्टाफ हाम्रो ओलाङचुङगोलामा पनि पठाएको छ क्या। पुरुषोत्तम सर भन्ने पठाउनु भएको थियो। पुरुषोत्तम सर पछि सरोवर जानुभयो, अनि फेरि नयाँ लोकसेवा आयोग पास गरेर अहिले प्रदीप धिताल सर आउनुभएको छ क्या।
जेनजी आन्दोलन त्यतिको भएन। म सिंहदरबार गएको, म भन्सार विभाग गएको त्रिपुरेश्वरमा, उहाँले पठाउँछु भन्थ्यो, तर एक शब्द पनि अगाडि उहाँले बढाउनु भएन क्या। अहिले भन्सार विभागको मलाई डिजिजी लाग्छ, पहिला यहाँ जिल्ला विकास अधिकारी होइन, त्यतिखेरको जिल्ला विकास अधिकारी अहिले चाहिँ भरतमणि पाण्डे सर पनि त्यहीँ भन्सार विभागकै डिजिजी हुनुहुन्छ जस्तो लाग्छ क्या। उहाँसँग मेरो कुरा भयो क्या, उहाँ त ओलाङचुङगोला पुग्नु भएको नि, तर उहाँले पनि जति सिरियसली हेर्नुपर्ने हेर्नु भयो दिएन क्या।
अहिले के छ त, काम भइरहेछ
तर अब अहिले चाहिँ भन्सार कार्यालय स्थापना भएको छ, स्टाफ पठाएको छ, अहिले स्टाफ यहीँ हुनुहुन्छ। हामीले भन्सार कार्यालयको माथि ओलाङचुङगोलामा अफिस उद्घाटन गऱ्यौँ। अब एउटा कुरा कस्तो हुन्छ देवराजी, पहिला भन्सार कार्यालय चाहिँ त्यो भन्सार कार्यालय स्थापना हुँदाखेरि बाटो मूल बाटो ओलाङचुङगोला बिचबाटै जानु पर्थ्यो नि त होइन, गाउँको बिचमा भन्सार कार्यालय छ। तर अब गाउँको बिचबाट चाहिँ हामी त्यो कन्टेनर त हामी लान चाहँदैनौँ नि होइन, गाउँको बिचमा त्यो कन्टेनर लगेर त्यो आवाज हामी चाहिँ त्यो भ्याङ भ्याङ सुन्न त हामी चाहँदैनौँ। त्यो कारणले गर्दा हामीले बाटो चाहिँ मोड डाइभर्ट गरेर खोलाको तिरैतिर लगेको छौँ क्या। अब वारीपट्टि खोलाको तिरबाट लगेको छौँ, त्यो स्पेस पनि छ क्या।
वारीपट्टि कि पारिपट्टिबाट?
अनि अब खोलाको तिर लगेपछि अब भन्सार कार्यालय बिचमा राखेपछि गाडीको बाटो तल भएपछि त भन्सार कार्यालय त रोडमा त टच हुनु पऱ्यो नि त, गाडीको त पास गर्नु पऱ्यो होइन, दरपिट गर्नु पऱ्यो। अब त्यो कारणले गर्दा भन्सार कार्यालय पहिले एकदमै जीर्ण छ, अब भन्सार कार्यालय अर्को ठाउँमा रोडको एक्सेस भएको ठाउँमा राख्नु पऱ्यो होइन। त्यो कारण चाहिँ उहाँ प्रदीप सर आउनुभयो, प्रदीप सरले चाहिँ विभागलाई मैले पनि भने, उहाँले पनि भन्नुभयो एउटा सम्पर्क कार्यालय ओलाङचुङ गोलामा खोल्छु तत्कालको लागि भनेर उहाँले विभागसँग अनुमति लिनुभएको छ। उहाँले मलाई भन्नुभयो कि विभागले मलाई अनुमति दिएछ, ताप्लेजुङमा एउटा म सम्पर्क कार्यालय खोल्छु भन्नुभएको छ। अब सम्पर्क कार्यालय खोले मात्र भएन, ओलाङचुङ गोलासँग जो जो व्यापारी गर्ने छ उहाँ व्यापारी गर्नेलाई मैले उहाँलाई लाइसेन्स पनि बनाउनु भनेको छु क्या। पैठारी निकासीको लाइसेन्स पनि चाहियो नि त होइन, आयात निर्यातको लाइसेन्स चाहियो नि त, के अरे हाम्रो घरेलुमा दर्ता गरेको फर्म चाहियो। उहाँहरू कतिजनाले भर्खर दर्ता पनि गर्नुभएको छ, आयात निर्यातको चाहिँ लाइसेन्स लिनुभएको छ। अब हामी छिट्टै यहाँ चाहिँ ताप्लेजुङमा चाहिँ यो भन्सार कार्यालयको सम्पर्क कार्यालय, अब सम्पर्क कार्यालय भए पनि अब ओलाङचुङगोलामा दरपिट गर्नु त ओलाङचुङगोला जानु पऱ्यो नि त होइन। अनि हामी अब बिस्तारै ओलाङचुङगोला फौजी भयो भने अब यो वर्ष हामीले अलि सम्भव नहोला, अर्को वर्ष हामी ओलाङचुङ गोलामै दरपिट गरेर ओलाङचुङ गोलामै भन्सार कार्यालय त्यहीँ स्टाफ बस्ने वातावरण तयार गरिरहेको छौँ।
अब अहिले चाहिँ के भइरहेछ, व्यापार हल्का मात्रै चलिरहेछ कि
अब यस्तो अहिले त यस्तो नि, भन्सार कार्यालय नभएपछि लार्ज स्केलमा सामान ल्याउने त वैधानिक त्यही भएन नि, व्यापारीले ल्याउँछु भन्दा पनि त्यो छैन क्या।
होइन?
अहिले चाहिँ वस्तु विनिमय प्रणाली जस्तो पहिला जस्तो अलिअलि थोथोरै थोथोरै मात्रैमै हो क्या देवराजजी। त्यो त अनि धेरै चिज लानु पऱ्यो भने, जस्तो चिराइतो 10 गाडी लानु पऱ्यो भने कस्टमै नभएपछि त अनि त्यो टिप्तालाबाट लानुपर्ने चाहिँ पहिला पहिला चाहिँ कोलोनिकाबाट चाहिँ भन्सार काट्थ्यो कि मलाई थाहा हुँदा पनि काट्थ्यो। अहिले त कोलोनिकालाई पनि पहिला योभन्दा अगाडि त अधिकार रहेनछ क्या। अनि कोलोनिकाले पनि काट्नु नपाउने, त्यो भन्सारै काट्नु नपाउने भए सामान कसरी लाने त?
अब चाहिँ पर्यटनमै फेरि फर्क्यौँ।
हजुर।
कति मान्छेहरू, ठ्याक्कै डाटा त नहोला, जब सडक पनि ट्र्याक खुल्यो, मान्छेहरू हिउँदमा जान पनि थाले, सिन्जेमा र स्याम्दो पोखरी, ओलाङचुङगोला, टिप्तलातिर मान्छेको फ्लो हरेक वर्ष कस्तो छ?
मान्छे फ्लो त यस्तो देवराजी, मान्छेको फ्लो बिना दिन बढ्दै गइरहेछ। तपाईँलाई एउटा कथा, एउटा कुरा सुनौ, भर्खरै मात्रै यो काबेलीको हामीले बेलीबिज लगेर टिप्ता के अरे जोङ्गीमा जोड्यौँ नि, जोङ्गीमा काबेलीको बेलीबिज आधा लगेर जोडेर कम्प्लिट भएपछि जोङ्गीहरू सरी सुके पानीमा जोडिसकेपछि जोङ्गीसम्म गाडीको बाटो पुग्यो।
सुकेपानी।
जोङ्गीबाट लगभग ओलाङचुङगोला 3.5 किलोमिटर मात्र डिस्टेन्स हो क्या। त्यति जोड्दा मात्रै प्रत्येक दिन गाडी जान्छ क्या। आफै भन्नुहोस् न, प्रत्येक दिन, अहिले प्रत्येक दिन गाडी जान्छ क्या, लाइनको गाडी प्रत्येक दिन जाँदैछ। त्यो पर्यटन ओलाङचुङगोला जस्तो एकै दिनमा यहाँ ओलाङचुङगोला पुग्यो, बुझ्नुभयो, ओलाङचुङगोला पुग्यो। अब उसलाई अहिले त 2 दिन बिदा भयो भने त जस्तो शुक्र शनिबार उहाँहरू जानुपर्ने ओलाङचुङगोला भयो, अनि आइतबार बिहान ओलाङचुङगोला सबै घुमेर पनि गाडीबाट आयो भने ताप्लेजुङ आइपुग्छ क्या। त्यो गरेपछि गाडीको एक्सेस सबैभन्दा महत्त्वपूर्ण हो। ओलाङचुङगोलासम्म गाडीको बाटो पुग्यो भने त मान्छे यति आउँछ कि त्यसको त मैले भनौँ न, हामीले एक्सपेक्ट गरे भन्दा पनि बढी आउँछ भन्नेमा हामी एकदम दुई मत छैन।
अब अहिले यो बर्खाको टाइममा सम्भव छ?
अब यो बर्खासम्म चाहिँ जोङ्गिङसम्म चाहिँ गाडी कुद्छ, लाइनको गाडी कुदिरहन्छ। अब जोङ्गिङसम्म सम्भव हुँदा पनि जोङ्गिङभन्दा अलिकति एउटा मुनि नेपाल सरकारको त अब ठिक ठिकै मात्रै विश्वास र भर गर्नुपर्छ देवराजी, मैले पनि एकदमै जवाबदेही भएर कुरा गर्नु हुँदैन। तर जोङ्गिङभन्दा मुनि एउटा हाइड्रो पावर छ, सुपर तमर भन्ने हाइड्रो पावर छ, उसको चाहिँ ड्याम चाहिँ जोङ्गिङभन्दा अलिक मुन्ती भएको कारणले गर्दा उसको इक्विपमेन्ट चाहिँ घुमिरहेको कारणले, उसको इक्विपमेन्ट हिँड्नुपर्ने कारणले गर्दा बाटो भत्कियो भने उसले सफा गरिरहेको छ। त्यसकै बेस भनेर मैले चाहिँ जोङ्गिङसम्म गाडी कुद्छ भनेको। र अब हामीले जोङ्गिङमा चाहिँ नेपाल सरकारलाई पनि अनुरोध गरिरहेका छौँ, त्यहाँ पनि एउटा बेली बीच बनाइदिनुहोस् भनेर होइन। काबेलीको आधा अर्को भाग चाहिँ मैले चाहिँ जोङ्गिङमा लानुपर्छ भनेको, कतिपय ताप्लेजुङको साथीहरू चाहिँ काबेलीको त्यो बेली बीच पनि उठाउनु हुँदैन, त्यो बेली बीच चाहिँ अल्टरनेट राख्नुपर्छ भन्ने मान्छेहरू पनि थियो क्या।
फेसबुकमा लेखेको अझै मैले स्क्रिनसट गरेको छु।
अन्त त आधा ताप्लेजुङको भयो, आधा पाँचथरको भयो।
आधा आधा, तर खास भन्ने हो भने चाहिँ त्यो पाँच थरको त आधा होइन नि, आफै भन्नु न। त्यो पुल त सबैभन्दा बढी प्रयोग गर्ने त यता ताप्लेजुङ जिल्लाले हो नि त, त्यो पाँच थरले त प्रयोग गर्ने। त्यो पुल चाहिने भन्ने बेला चाहिँ पाँच थरकोले माग गरेको थियो त। पाँच थर जिल्लाको बासिन्दाले, पिदिमको बासिन्दाले काभ्रेमा पुल चाहिन्छ भनेको थियो त। त्यो पुल त अनि ताप्लेजुङ मान्छेले नै मागेको हो नि त खास त होइन। मेरो भनाइ चाहिँ त्यो आधा पुल पनि माथि जोङ्गीमा लर्नु परेको भए हामी ओलाङचुङगोलासँग 12 महिना गाडी चलाउन सक्थ्यौँ क्या, तर विडम्बना सकिएन। अब तर पनि नेपाल सरकारले चाह्यो भने त्यस्तो पुलहरू धेरै ठाउँमा मौजुदार छ नि। अब यहाँबाट प्रतिनिधित्व गर्ने माननीयज्यूहरूले, हरेकहरूले, सरकारवालाले अलिक बढी फोकस गऱ्यो भने जोङ्गीमा एउटा मात्रै बेली ब्रिज पुग्यो भने हामी 12 महिना गाडी ओलाङचुङगोलामा चलाउन सक्छौँ।
अब अर्को कुरा गरौँ न, हरेक मान्छेहरू गोला जानु पर्यो भने, टिप्तला जानु पर्यो भने छेतेन कहाँ छ भनेर सोधिरहेको हुन्छ है।
अब अलिअलि त सोध्छ यस्तो क्या, तपाईँहरूले पनि अलिकति बढी सोध्ने। अहिलेको यो जमानै सञ्चार माध्यमको जमाना छ होइन। अब तपाईँले, मैले भन्छु क्या, म जस्तो पात्र र ओलाङचुङगोलामा धेरै छन्। तपाईँले एउटा अस्ति एउटा तपाईँले हेर्ने युट्युब च्यानलमा एउटा चाहिँ डोल्पाको एउटा बहिनी कथा आयो नि, त्यो कथा अरूको लागि नौलो हुनसक्छ क्या, त्यो जसले पात्र छ नि, तर हाम्रो लागि त्यो पात्र नौलो होइन क्या देवराजी। तपाईँ ओलाङचुङगोला मेरो दुइटै दिदीहरू स्थायी शिक्षकहरू हो क्या, मेरो दुइटै दिदीहरूको पनि त्यस्तै हो। बिहान शुक्रबारको दिन गोठ जाने होइन, शनिबार बस्ने, आइतबार बिहानै आउने हो क्या। प्रत्येक दिन जानलाई चाहिँ के हुन्छ भनेपछि पुगिँदैन क्या, अलिक टाढो हुन्छ, 3 घन्टा 4 घन्टा लाग्छ पुग्नलाई जानलाई होइन, त्यो पुग्दैन। हाम्रो लागि त्यो कुनै चिज पनि नौलो होइन। मैले त्यो भनेको अर्थ के भन्यो भने अलिकति यो डिजिटलाइजेसन जेनेरेसन छ, अलिकति म यसरी बढी चाहिँ सञ्चार माध्यममा आएपछि मलाई अलिकति सबै मान्छेले सोध्छ। अब त्यो मलाई एउटा खुसी लाग्छ क्या, किनकि मैले अरूलाई सेवा गर्ने अवसर पाएँ नि त होइन, मैले अरूलाई सेवा गर्नु पाउनु पनि मलाई खुसी लाग्छ। तर म मात्र होइन, त्यस्तो पात्र धेरै छन्। अब त बिस्तारै ओलाङचुङगोलामा फौजी छ, हरेक छ, म जस्तो पात्रहरू ओलाङचुङगोलामा छ्याप छ्याप्ती छन्। अब कुनै दिन यस्तो आउँछ कि छेतेन मात्र होइन, पासाङ पेम्बा निमा टासी सबै म जस्तै मान्छेहरू आउँछन्।
होइन, तपाईँले गरी पनि राख्नु भएको छ, बाटोमा जाँदै गरेको मान्छेहरूलाई आधा बाटोसम्म खाजा चिया लिएर पनि आउनुहुन्छ साह्रो पऱ्यो भने, उस्तैलाई गाह्रो साह्रो परेलाई आङमा बोकेर पनि हिँडाउनु भएको छ। कतिजनाले जाउँ न यसरी हामी बाटो देख्दैनौँ गाह्रो भयो भन्दाखेरि तपाईँले आफ्नो व्यस्तता नभनिकन तयार भएर हिँडिदिनुहुन्छ, बाटो देखाइदिनुहुन्छ, साह्रो गाह्रो के भयो भनेर सोध्नुहुन्छ। आफ्नो ठाउँलाई माया गर्ने योभन्दा धेरै कति होला र?
अब होइन, यस्तो हो कि देवराजी, एउटा मान्छेलाई एउटा अवसर अपर्च्युनिटी आउँछ, मान्छे केमा खुसी हुन्छ भन्ने कुरा पनि आफ्नै विशेषता हो नि होइन। मलाई चाहिँ के लाग्छ भने मैले कसै मान्छेलाई सहयोग गर्नु पाएँ भने त्योभन्दा आनन्द मलाई कहिल्यै लाग्दैन क्या होइन। मेरो आफ्नो विचार
तपाईँले गर्नुभएको कामको कारणले तपाईँ धन्यवाद पाउनका लागि हकदार पात्र हो नि, होइन र?
होइन, मलाई त्यस्तो होइन, कर्म गर फलको मलाई कसैले पनि मलाई त्यो धन्यवाद, मलाई त्यो स्याबास छेतेन राम्रो छ कसैले भन्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई भन्नै लाग्दैन देवराजी, मलाई लाग्दैन क्या। म कसैको धन्यवादको पात्र हुन मैले त्यो काम पनि गरेको होइन क्या। म कति कुरा चाहिँ लुकाउन पनि चाहन्छु क्या अरूलाई सहयोग गरेको। मैले धेरै मान्छे बोकेँ होला नि, तपाईँलाई थाहा छ नि, मैले धेरै मान्छे बोकेँ होला, तर मलाई बोक्दा पनि फोटो नखिच्नु ल भन्ने खालको मान्छे हो क्या।
थाहा छ,
तपाईँलाई रिसेन्टली कुरा गरौँ, आजभन्दा 6-7 दिन अगाडि भनौँ न, एक हप्ता 10 दिन अगाडि यो 4 दिनको बिदा बेला ताप्लेजुङ फुङ्नी नगरपालिकाको स्टाफहरू ओलाङचुङगोला घुम्न आउनुभएको रहेछ। म संयोगले जोङ्गिङसम्म आएको थिएँ, उहाँहरू आउनुभएको रहेछ क्या, 2 नम्बरको वडा सचिवज्यू अनि फुङ्नी नगरको। अनि त्यहाँ 3जना महिला हुन्थ्यो, 3जना पुरुष हुन्थ्यो। अब यहाँबाट अलिक ढिलो ढिलो गाडी पुगेपछि रात पर्ने सम्भावना हुन्छ उँभो जाँदा। अनि म सँगै गएपछि देउरालीको फेदीमा गएपछि उहाँलाई उकालो हिँड्नु त अलिक अप्ठ्यारो हुन्छ नि त होइन। म जनप्रतिनिधि हुँ पनि भनिनँ। त्यो एउटा स्टाफ थियो, स्टाफको मैले झोला समातेर तपाईँ झोला म बोकिदिन्छु ल अप्ठ्यारो भयो भने, उसले बोकिदिँदा भने मैले बोकेर हिँड्थेँ क्या। म कसैलाई सहयोग गर्नु पाएँ भने मलाई एकदमै पुण्य हुन्छ कि। आज मैले यो कसैलाई सहयोग गर्नु पाएँ भने खुसी लाग्छ क्या। तपाईँलाई थाहा छ, त्यो बहिनीको झोलामा मैले झोला बोक्दा त्यो बहिनीको झोलामा मुनि उसको जुत्ता झुन्डिरहेको थियो क्या। तर पनि मलाई उसले बोक पनि भने मैले बोकेर मैले पुऱ्याएँ, किनभने मलाई अर्कोलाई सेवा गर्नु पाउनु, अर्कोलाई चाहिँ त्यो गर्नु पाउनु मलाई एकदमै आनन्द लाग्छ क्या होइन।
मन फराकिलो हुनेहरूको सोच नै फरक है।
त्यो कारणले गर्दा तर मलाई त्यो फेरि तपाईँलाई यो जस्तो मिडियामा देखाइहाल्यौँ, एउटा चाहिँ फोटो हालेको गरिहालौँ भने म कहिल्यै लाग्दैन। तपाईँ श्रमदानको कुरा गर्नुपर्छ भने ओलाङचुङको लगो हिले डाँडामा त्यो टावरको ठुल्ठुलो पोलहरू मैले बोकेर पुऱ्याएको। दिकिसोनी गुम्बाको काठ चाहिँ तपाईँको जम्मा 30 फुटको काठहरू माथि धुपीको काठहरू कोही बोक्नु नजाने सुरुमा हुँदा म आफै बोकेर ल्याएको क्या होइन। गुम्बाको काठ कति बोक्यो, मान्छे कति बोक्यो, के गर्यो श्रमदान, कोही मान्छेले एक दिन श्रमदान गर्यो भन्दैमा यसो गरेर देखाउने, मलाई त्यो चाहिँ धेरै आफ्नो लोकप्रियता चाहिँ नगरौँ जस्तो लाग्ने खालको पात्र परेछु क्या। तर मलाई के लाग्छ भने अरूलाई सेवा गर्नु पाउनु, कोही मान्छे आपदमा परेछ उसलाई सेवा गर्नु पाउनु भने चाहिँ मलाई एकदमै यो मलाई भगवान्ले पठाएको जस्तो लाग्छ क्या।
अब अन्त्यमा दाइ कुरा पनि टुङ्ग्यौँ। अबको ओलाङचुङगोला टिप्तला, स्याम्दो अनि सिङजेमा त्यो क्षेत्रको याङमा हैन?
हजुर।
कस्तो पाउँछौँ होला?
अब यस्तो हो कि देवराजजी, अब सुदूर पूर्वको मैले धेरै पटक भन्नु, सुदूर पूर्वको मुस्ताङ किन जाने भन्छ नि मान्छेले होइन। अब मुस्ताङ काठमाडौँ गएको मान्छे मुस्ताङ एउटा चाहिँ प्रकृति हेर्नु हो, अर्को कुरा चाहिँ धार्मिक दृष्टिकोणले मुस्ताङमा त्यस्तो धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण बोकेको स्थानहरू पनि छ क्या, जो चाहिँ अलिकति बौद्ध धर्मसँग सम्बन्धित, हिमालहरू चाहिँ अलिक बौद्धसँग सम्बन्धित छ क्या। मुस्ताङ जानलाई त्यो धार्मिक र प्राकृतिक दृष्टिकोणले जाने हो क्या। अनि एउटा चाहिँ मुस्ताङमा एउटा अब बोर्डर पनि छ, बोर्डर पनि जाउँ भन्ने हो क्या। अब हाम्रो ओलाङचुङगोलामा ठ्याक्कै सेम त्यही छ क्या, प्रकृति उत्तिकै छ, धार्मिक दृष्टिकोणले दिके छोलिङ गुम्बा छ। सिङजेमा पनि तपाईँलाई धार्मिक दृष्टिकोणले पनि मान्छे जान्छ क्या। सिङजेमा गयो भने भाकल गर्ने पुरा हुन्छ, मैले मेरो आफ्नो चाहिँ भविष्य देख्छु त्यो पोखरीमा भन्ने कुरा छ होइन। हामीसँग टिप्ताला बोर्डर छ, यो बन्दै कम्पेयर गर्नुपर्ने। पूर्वको मुस्ताङ भनेर ओलाङचुङगोला भन्दा पनि फरक पर्दैन कि होइन। अब त्यो कारणले गर्दाखेरि ओलाङचुङगोलाको सम्भावना अत्यन्त धेरै छ, तर अब यो पूर्वाधारको दृष्टिकोणले हामी धेरै पछि छौँ क्या होइन। हामीले जति बनाउनु पर्ने बाटोघाटोहरू अलि समयमा नबनाउँदाखेरि हामी अलिक ओझेलमा परेका छौँ। पर्यटन पर्यटन भन्छ, पर्यटन गर्नलाई त्यो मुखले मात्र भनेर पनि हुँदैन नि होइन, बजेटहरू पनि आवश्यकता हुन्छ। बजेट जहिले कोशी बजेट हेऱ्यो भने ओलाङचुङगोला सिङजेमा भनेर जहिले जिरो हो होइन, कहिले पनि बजेट लाउँदैन। अब बजेट स्थानीय सरकारको थोरै बजेट हुन्छ, त्यो सबै कम्प्लिट गर्नु मिल्दैन होइन। त्यो कारणले गर्दा पनि फेरि ओलाङचुङ गोलामा बजेट चाहिँ भूगोल सानो छ, घरधुरी थोरै छ, अलिक ओलाङचुङ गोलालाई कम बजेट भनिहाल्छ जति नै लडाइँ गर्दा पनि होइन। त्यो कारणले गर्दाखेरि हामी अलिकति पछि छौँ। र अन्तमा चाहिँ के हुन्छ भने हामी हिमालमा बस्नेको सबैभन्दा देवराजी एउटा चुनौती चाहिँ अब हामी वेस्ट म्यानेजमेन्ट हो क्या। फोहोर व्यवस्थापन हामीले अहिलेदेखि गर्नु सकेन भने हामी हिमालको सबैभन्दा अबको 20 वर्षको चुनौती यही हुन्छ। त्यही चुनौतीलाई गर्नलाई चाहिँ अब हामीले अहिलेदेखि नै फोहोर व्यवस्थापनमा चाहिँ एकदमै प्रकृतिलाई सुन्दर राख्नु पऱ्यो भने हामी ओलाङचुङ गोला, याङमा होइन, यो सबै बेस क्याम्पहरूलाई गर्नलाई चाहिँ वेस्ट म्यानेजमेन्टमा अहिलेदेखि नै हामीले चेपेर लगाउनु सकेन, अहिलेदेखि नै हामीले रुलहरू बनाउन सकेन भने हामीलाई एकदमै चुनौती हुन्छ। यसमा चाहिँ मैले आफ्नो दृष्टिकोणले सकिएको गरिरहेको छु, डस्टबिनहरू राखेर हुन्छ कि फोहोरहरूको सम्बन्धी चाहिँ फोहोर फ्याल्नु हुँदैन भनेर पम्पलेट राखेर हुन्छ कि हामी यसमा चाहिँ एकदमै लाग्नुपर्छ जस्तो लाग्छ।
हस् दाइ, कुराकानी टुङ्ग्यौँ है।
अब अन्तमा कुराकानी टुङ्ग्यौँ, लामो बोल्ने अवसर तिमीले दियौ होइन। अब यो सेतो भेडामा यो चाहिँ म बोल्ने पात्र उपयुक्त हो कि होइन भने मैले तिमीलाई अगाडि पनि भनेँ होइन। तिमीले उपयुक्त त भन्यो सोचेर मलाई बोलायो होला, तर म उपयुक्त हो कि होइन भने चाहिँ म आफैले पनि मैले अघि तिमीलाई अगाडि नै भनेँ कि होइन। अब तिम्रो यो सेतो भेडाले चाहिँ सफलताको शुभकामना। अब सुरुवात गरेछौँ, अब जो जसले सेतो भेडा हेर्नुहुन्छ, अब ओलाङ ताप्लेजुङ जिल्लाको हो होइन, देश विदेशमा हेरिरहनुले आफूले तपाईँले धेरै के गर्नु, सब्सक्राइब गरिदिनु होला होइन, अलिअलि मन परे सेयर गरिदिनु होला, अब कमेन्ट पनि गरिदिनु होला। हामी लिडर चाहिँ जहिले पनि who learn from other, who teach to other चाहिँ जहिले हुनुपर्छ, जसले अरूबाट सिकेर अरूलाई सिकाउने नै हामी नेता हौँ क्या। र हामीले आलोचना चाहिँ एकदमै सहनुपर्छ। मेरो पनि कमी कमजोर छ भने यहाँ कमी कमजोर भयो भने तपाईँ औँलाइदिनु होला, पछि हामीले एकदमै सुधार्ने अवसर पनि हुन्छ भन्दै धन्यवाद।
धन्यवाद।